दर्शकवृन्द नमस्कार, माउन्टेन फोकसमा यहाँहरू हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक प्राध्यापक श्रीभद्र पण्डित हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
यो अहिले हामी राजनीतिको अब जति उथलपुथल भइराख्यो नि, यो उथलपुथल सकिसकेपछिको अब स्थिर राजनीतिमा जाने बाटोमा हो अथवा होइन भन्ने बाटो सुरु गरौँ, अनि पहिलादेखिको फेरि आउँला।
अनि यस्तो छ, अब यो स्थिर राजनीतिको चाहिँ एउटा दबाब प्रेसर नै हेर्नुहोस् है, लामो समय मुलुक त अस्थिरतामा गयो नि होइन, आम जनतामा वितृष्णा, आम जनतामा तपाईँको एउटा विग्रह खालको एउटा भावना, विद्रोह खालको भावना पनि क्रिएट भयो। दलहरूभित्र पनि एउटा खालको तपाईँको चाहिँ हाम्रा दलहरू किन एउटा चाहिँ सरकारमा गइसकेपछि किन अस्थिरता मात्रै खोज्छन् यिनीहरूले, किन सरकारमा तपाईँको के भन्दाखेरि आफ्नै वरिपरिका मान्छेहरू तपाईँको चाहिँ राख्न खोज्छन् र किन आफू मात्रै प्रधानमन्त्री बन्न खोज्छन् भन्ने किसिमको प्रश्नहरू धेरै लामो समयदेखि तपाईँको चाहिँ सत्ताभित्र तपाईँको रहेको थियो हेर्नुहोस्। त्यसले गर्दा ती विभिन्न खालका तपाईँको दलभित्रबाट र आम नेपाली जनतामा धेरै लामो समयबाट जुन एउटा अस्थिरताको जुन एउटा बिउ रोपियो सत्ता फोहोरी खेलमा, त्यसले गर्दाखेरि आम जनताहरू आजित र आम जनतामा ठुलो खालको वितृष्णा र जेनजी मुभमेन्टले यो खालको अवस्थाबाट निर्वाचनबाट जुन अहिलेको तपाईँको दुई तिहाई हाराहारीको जनमत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ, यो पछाडि चाहिँ अब अहिले आम नेपाली जनतामा, आम राजनीतिक दलहरूमा पनि ठुलो दबाब प्रेसर हेर्नुहोस् है, राजनीति पुराना दलहरूको तपाईँको एउटा जनमत चाहिँ तपाईँको चाहिँ खस्किएको छ देखिन्छ होइन। र त्यस पछाडि गएर अब तपाईँको नयाँ दल स्वाभाविक रूपबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ र अहिले तपाईँको देशको प्रधानमन्त्रीका रूपमा तपाईँको देखिएका बालेन शाहलाई चाहिँ ठुलो एउटा चुनौती र तपाईँको चाहिँ उनलाई चाहिँ एउटा कस्तो भन्नुला भने ठुलो दबाब छ हेर्नुहोस्, स्थिरतातर्फ मुलुकलाई लैजानको निमित्त। त्यो स्थिरतातर्फ मुलुकलाई लैजानको निमित्त तपाईँको तिन चारवटा पाटाहरू छन्। एउटा सुशासनको पाटो, धेरै लामो समयदेखि दलहरूले र आम नेपाली जनताले भन्दै आएको कुराहरू तपाईँहरू जस्ता मिडियाकर्मीहरूले पनि धेरै लामो समयदेखि विभिन्न अन्तर्क्रियाहरू चलाउनु भयो है। त्यसले गर्दा त्यो कुरा भनेको मुलुक करप्सन र एउटा भ्रष्टाचारमा लिप्त भयो, त्यसलाई संवैधानिक अङ्गहरू मार्फत कसरी चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ करप्सनलाई कसरी रोक्ने भन्ने खालका आवाजहरू पनि तपाईँको निस्किए। यसले गर्दाखेरि एउटा सुशासनको पाटो, सर्भिस डेलिभरीको पाटो र तपाईँको करप्सनलाई कसरी रोक्ने भन्ने पाटोमा आम जनतामा देखेर पूर्वाधारलाई चाहिँ तपाईँको सही र एउटा समय अवधिभित्र प्रोजेक्टलाई तपाईँको सम्पन्न गर्ने जुन एउटा कुरा थियो, त्यो सँगसँगै लगानी र एउटा खालको तपाईँको रोजगारका अवस्थाहरू सिर्जना गर्ने र हामी कहाँ धेरै लामो समयदेखि मानिसहरू जुन पलायनको रूपमा अहिले पनि पलायनका रूपमा मानिसहरू गएका छन्, यसलाई कसरी रोक्न सकिन्छ, देशभित्र एउटा एग्रिकल्चर सेक्टरको प्रोडक्सनलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, यावत कुराहरूको लागि अहिले मुलुक चाहिँ एउटा ठुलो खालको दबाब चाहिँ तपाईँको यो सरकारलाई, यो जनमतलाई चाहिँ तपाईँको स्थिर तपाईँको सरकार दिन चाहिँ आवश्यक देखिन्छ। हेर्नुहोस्,
ल, मैले यो किन पछाडिको घटनाबाट सुरु गरेँ भने, अगाडिका धेरै वर्षहरू छोडेर अन्तिम घटनाबाट किन सुरु गरेँ भने, जति बेला 46 सालमा आन्दोलन भयो त्यति बेला पनि अब देश स्थिरतातर्फ जान्छ भनेर धेरै मानिसहरूले भने।
हजुर
त्यसपछि 52 सालमा फेरि एउटा अवस्था त्यस्तै बन्यो, नेकपा माओवादीले आन्दोलन सुरु गर्यो। 62-63 सालमा यति धेरै आशा गऱ्यौँ हामीले पनि, हामी नि बुझ्ने भइसकेका थियौँ त त्यति बेला, हामीले पनि आशा गऱ्यौँ कि अब देश एउटा समृद्धिको बाटोतर्फ जान्छ र राजनीतिक स्थिरता हुन्छ। त्योभन्दा पछाडि फेरि हुन सकेन, संविधान बन्यो, 72 पछाडि फेरि एउटा आशा गरियो। ती घटनाहरू र अहिलेको घटना, जसरी अहिले चाहिँ लगभग दुई तिहाई नजिक आएर सरकार बन्यो नि, यो घटनालाई 47, 62, 63 र अहिलेलाई तुलना गरेर हेर्नु पर्यो भने कसरी हेर्न सकिन्छ?
यस्तो छ राज्य, तपाईँले सही अर्थमा सही कुरा भन्नुभयो। अहिले यो नेपाली जनताको अगाडि पनि हामी दुई तिनवटा रूपमा हामी चुकेको भन्ने खालको कुरा छ। हेर्नुहोस्, 2046-47मा हामीले जुन रूपबाट 48को जुन एउटा तपाईँको आम निर्वाचनमा नेपाली काङ्ग्रेस ठुलो दलको रूपमा स्थापित भयो र नेपाली काङ्ग्रेसले 3-3.5 वर्षको अवधिमा जुन चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ विकास निर्माणका कामहरू सुरुवात गर्दै थियो, मुलुकलाई नयाँ ढङ्गबाट 12 अर्बबाट गिरिजाप्रसादले सुरुवात गरेको नेपालको अर्थतन्त्र जुन एउटा साइज अफ बजेट अहिले हेर्नुहोस् हामी लगभग 18 खर्बको रूपमा हामी पुगेका छौँ। हेर्नुहोस्, त्यो बेलामा 12 अर्बबाट सुरुवात गरिएको। त्यसले गर्दा ठुलो एउटा राजनीतिक दुर्घटना तपाईँको चाहिँ कि मुलुकमा 52 सालबाट सुरुवात भयो, अघि तपाईँले पनि भन्नुभयो। त्यो भित्रमा हामी जुन एउटा नेपाली राजनीति जुन ढङ्गबाट अगाडि बढ्नुपर्ने थियो, जुन एउटा मुलुकको जुन एउटा आर्थिक वृद्धि दर, कुल ग्राहस्थ उत्पादनमा एउटा सकारात्मक तौरबाट एउटा अवस्थाहरू सिर्जना हुँदै थियो, त्यो बिचमा माओवादी द्वन्द्वले मुलुकको एउटा सानो अर्थतन्त्र भएको देश र विदेशीहरूसँग एक किसिमले सहयोग र तपाईँको सपोर्ट माग्नुपर्ने विभिन्न दात्री निकायहरूसँग एउटा अवस्थामा थियो हेर्नुहोस् है। त्यो भित्रमा हामी मध्यावधि निर्वाचनमा पनि गयौँ र त्यस पछाडि गएर मुलुकमा एउटा खालको द्वन्द्वले आम देशका सम्पूर्ण भौतिक पूर्वाधारहरू र देशको एउटा इकोनोमीमाथि ठुलो ढङ्गबाट प्रहार गरियो। हेर्नुहोस्, त्यो एउटा राजनीतिक रूपबाट अहिले हामीलाई के कुरा लाग्छ भन्नुला भने 62 63 पछाडि जुन एउटा मुलुकले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि गणतान्त्रिक तपाईँको एउटा संविधान पनि तपाईँको चाहिँ 2064 लगायत पछाडि हामीले 2070मा जब संविधान जारी भइसके पछाडि होइन, यो लोकतान्त्रिक तपाईँको गणतान्त्रिक तपाईँको संविधान जारी भइसके पछाडि हामी कहाँ कहाँ चुक्यौँ त, हामीले कुन कुन रूपबाट मुलुक र तपाईँको जनताप्रति हिजो हामीले विगतमा आम नागरिकलाई भनेका कुराहरू के के थिए त होइन? हिजो हामीले नागरिकलाई
किनभने त्यति बेला पनि जे कुरो लेखियो र घोषणा गरियो नि, घोषणापत्र, ती कुराहरू त जनताले पाएनन्।
घोषणा गरियो, ती घोषणापत्रहरू ती कार्यान्वयन त भएनन्। ती तपाईँको कमिटमेन्ट पत्रहरू, ती तपाईँको प्रतिज्ञा पत्रहरू त कुनै पनि कार्यान्वयन भएनन्। खालि एउटा कुरा के देखियो भने कसरी सत्तामा पुग्नका निमित्त दलहरूले गरेको एउटा ठुलो खालको तपाईँको एउटा चाहिँ तपाईँको के भन्दाखेरि केही सीमित वर्ग मात्रै तपाईँको राजनीतिक रूपबाट एउटा आम नेपाली जनतालाई भर्याङ बनाएर एउटा आफू अनुकूल बनाउनको निमित्त राजनीतिक फाइदा लिनको निमित्त मुलुकलाई एउटा लुट्नका निमित्त भन्ने मात्रै देखियो। हेर्नुहोस्, त्यसले गर्दा राजनीति चाहिँ अहिलेको अवस्थामा हेर्नुहोस् है, यी सबै खालका एक्सपेरिमेन्टहरू मुलुकमा भयो। हेर्नुहोस्, तपाईँले भने जस्तै हेर्नुहोस्, हामीले तपाईँको संसदमा विभिन्न खालका फोहोरी खेलहरू, विभिन्न खालका हङ पार्लियामेन्टका एक्सर्साइजहरू पनि हामीले गऱ्यौँ हेर्नुहोस् है। र यति ठुलो तपाईँको चाहिँ एउटा तपाईँको एक्सर्साइजहरू गऱ्यौँ, फोहोरी एक्सर्साइजहरू गऱ्यौँ, त्योबाट आजित तपाईँको आम नेपाली जनता र आम आजित तपाईँको राजनीतिक दलका असल इमान्दार मान्छे त्यही भित्रका तपाईँको नेताहरू पनि तपाईँको आजित भयो। हेर्नुहोस्, केही सीमित वर्गले मात्रै तपाईँको देशको शासन सत्ता लयो। यसले गर्दा अघि मैले भने जस्तै जेनजी मुभमेन्ट भयो भाद्र 23-24 लगतबाट यो तपाईँको चाहिँ के भन्दाखेरि परिणाम आयो। अब हेर्नुहोस्, हामीले तुलना गरेर विगत र अहिलेको अवस्थामा हेर्दाखेरि के लाग्छ भन्नुला भने एउटा राजनीतिक रूपबाट एउटा जनतालाई एउटा चेतना, जनतालाई एउटा चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ यत्रा मान्छेहरू हेर्नुहोस् है, आज तपाईँको के हो भन्नुला भने लगभग 1 करोड हाराहारीका मानिसहरू विदेश छन्। हेर्नुहोस्, प्रत्येक घरका मान्छेले आज अस्ट्रेलियाको बारेमा, युरोपको बारेमा, दुबईको बारेमा, कतारको बारेमा, अमेरिकाको बारेमा, प्रत्येक तपाईँको चाहिँ के भन्दाखेरि फरेन तपाईँको चाहिँ कन्ट्रीहरूको बारेमा, त्यहाँको इकोनोमिक डेभलपमेन्ट, त्यहाँको चाहिँ तपाईँको पर क्यापिटल इन्कम, त्यहाँको नेसनल इन्कम, त्यहाँको तपाईँको चाहिँ एउटा कम्युनिकेसन, एउटा टेक्नोलोजी, यावत रूपले उनीहरूको इन्भेस्टमेन्ट, उनीहरूको सोसल सेक्युरिटी, उनीहरूको हेल्थ एजुकेसन सिस्टम सबै बुझिसकेका छ। हेर्नुहोस्, कुरा बुझ्नु न। त्यसले गर्दा अब के हो भन्दा हामी चुक्यौँ किन, हाम्रा राजनीतिक दलहरू किन चुके भन्ने रूपमा एउटा तपाईँको सामान्य नागरिकले पनि आज हातमा मोबाइल चलाएर उसले संसारको बारेमा हेरेर उसले बुझ्न सक्ने अवस्था भइसकेको छ।
जानकारी त लिइहाल्छ तत्काल।
हेर्नुहोस् है, लेख्छ है। हो, त्यसले गर्दा तपाईँ हामीले हेर्दा पनि के हो भन्दाखेरि अहिलेको सरकारलाई यति ठुलो दबाब छ कि हिजोको राजनीतिक पार्टीहरूले गलत गरेको हुनाले हेर्नुहोस् है, पुराना दलहरूले विशेष गरी त्यो पुराना दलहरूमा पनि तपाईँको दोहोरिरहने ट्रेन्डको कारणले केही सीमित वर्गले मात्रै तपाईँको मुलुक बर्बाद बनाएको हो कि। हेर्नुहोस्, कुरा बुझ्नु भएन, त्यो सेलेक्टेड तपाईँको लिडरहरू मात्रै छन्। हेर्नुहोस्, हामी सबैलाई ऱ्यान्डमली एउटै बास्केटभित्र हाल्न आवश्यक पनि छैन। त्यहीँभित्र पनि त तपाईँको ती पार्टीका तपाईँको क्याडरहरूले त्यही पार्टीभित्र तपाईँको नेताहरूले विद्रोह गरेका थिए होइन। तपाईँहरू एउटा जीवनको उत्तरार्ध भयो, तपाईँले छोड्नु, सत्ता छोड्नु, सत्ता छोड्नु भनेर विगत तपाईँको 10-12 वर्षदेखि तपाईँ हामीले पनि मिडियामा तपाईँहरूले पनि चलाउनु भयो, हामीलाई पनि त्यसमा बोलाउनु भयो, हामीले पनि बोल्यौँ त्यो बारेमा है। अति भयो, अति भयो, जनताले विद्रोह गर्छन् भन्दा भन्दा यो खालको अवस्था आयो हेर्नुहोस् है। त्यसले गर्दा अहिले पनि तपाईँको राजनीतिक दलहरू अहिलेको सरकारलाई हेर्नुहोस् है, उनीहरूले सरकार एउटा आफ्नो लय समातिरहेको अवस्था पनि छैन हेर्नुहोस्, तर सरकार स्थिर रूपमा त्यो समय बाँकी पनि होला हेर्नुहोस्, लय समात्ने होइन।
हामी यो सरकारमा हामी फेरि आउँला। मैले पुरानै कुरा भन्न लागि, जस्तै त्यो सरकार जति बेला 48 सालमा सरकार बन्यो, त्यो सरकारको धेरै अवशेषहरू लगभग 72 सालको सरकार बन्दासम्म त थिए नै थियो।
हजुर
अहिले पनि अझ केहीहरूले त कोसिस गरेको नसक्या नै हो।
हजुर
त्यो त्यसलाई हामीले अहिले हेऱ्यौँ भने सबैभन्दा बढी चुकेको ठाउँ चाहिँ भ्रष्टाचार थियो कि मूल्य वृद्धि नियन्त्रण थियो कि राजनीतिक चाहिँ त्यो गर्न नजानेको मान्छेहरूको कच्चापन थियो कि के चिजमा चाहिँ राजनीतिक पार्टीहरू सबैभन्दा बढी चुकेको देखियो कि हामीले, मैले त्यो जान्न खोजिरहेको।
हामी सबैभन्दा बढी चुकेको चाहिँ तपाईँको करप्सनमा चुकेको देखियो हेर्नुहोस्। तैँले खाइस् होइन, तैँले कमाइस्, मैले किन मैले नकमाउने होइन, तैँले दुरुपयोग गरिस्, मैले किन दुरुपयोग नगर्ने होइन, तैँले तिमीहरूले पद लियौ, हामीले किन पद नलिने भन्ने एउटा राजनीतिक प्रतिशोध छ नि, हुन्छ नि। विशेष गरी तपाईँको के हो भन्दाखेरि विशेष गरी माओवादीले चाहिँ तपाईँको काङ्ग्रेस र एमालेलाई देखाएर उनीहरूले चाहिँ सत्तामा तपाईँको कसरी हुन्छ पुग्नको निमित्त माओवादीहरू चाहिँ बढी अग्रसर देखिए कि हेर्नु त्यसमा के।
यसरी भन्न मिल्छ, जस्तै 48 सालदेखि 64 62 63को आन्दोलनसम्म भनौँ अथवा 64को निर्वाचनसम्म चाहिँ नेपाली कङ्ग्रेस र त्यति बेला एमाले जति करप्सन गरे र जति डेलिभरी गर्न सकेनन् त्यो कमजोरीलाई देखाएर त्यति बेला माओवादी आयो।
हजुर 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 त्यो चाहिँ त्यसलाई त्यो ढङ्गबाट सुन्नुहोस् न, डेलिभरी होइन, देश त तपाईँको त्यो ढङ्गको थिएन। हेर्नुहोस्, डेलिभरीको पाटोमा नेपालको तपाईँको मैले तपाईँलाई अघि भने अर्थतन्त्र र हाम्रो budget of budget, size of budget हुन्छ नि, त्यो अनुसार 12 अर्ब बराबरको 13 अर्ब 14 खर्ब 14 अर्ब बराबरको बजेटले जुन रूपबाट काम गर्नुपर्ने हो हाम्रो नेपालको इकोनोमिक डेभलपमेन्ट, एग्रिकल्चर, तपाईँको रोड इन्फ्रास्ट्रक्चरमा गर्नुपर्ने, विदेशी दात्री संस्थाहरूले सहयोग गरेर गर्नुपर्ने कुराहरूमा आफ्नो बाटोमा गरेका थिएन। हेर्नुहोस् है, जब तपाईँको 2052 सालमा माओवादी हुनसक्छ टेक्निकली एउटा कुरा तपाईँले भने जस्तै 2051 सालमा के भयो भन्नुलाई भने मध्यावधि निर्वाचनमा मुलुक गयो होइन। केही कुराहरू आम नेपाली जनताले मध्यावधि निर्वाचनमा नगएको भए हुन्थ्यो, काङ्ग्रेसले 5 वर्ष मुलुक चलाएको भए हुन्थ्यो भन्ने खालको क्वेसनहरू पनि अहिले पनि नेपाली समाजमा उप्चिरहन्छन्। हेर्नुहोस् है, त्यसका कतिपय कमजोरी कमी कमजोरीहरू होलान्, तर टेक्निकल्ली तपाईँको त्यो कुरा भन्दा पनि तपाईँको सबभन्दा ठुलो कुरा प्रहार चाहिँ के थियो भन्दाखेरि राष्ट्रिय जनमोर्चाको 9 सिट लिएर आएको हो तपाईँको जुन पार्टी थियो त्यो विद्रोह गरेर तपाईँको माओवादीका नाममा जुन खालको चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ एउटा द्वन्द्व सिर्जना गरे माओवादी जनयुद्ध भनेर, त्यस्तोबाट चाहिँ मुलुकको तपाईँको अर्थतन्त्र, मुलुकको बजेट, मुलुकको इकोनोमी र मुलुकको तपाईँको भौतिक पूर्वाधारहरूमाथि ठुलो प्रहार थियो। हेर्नुहोस्, त्यो बिचको टाइम पिरियड लगभग लगभग तपाईँको चाहिँ लगभग लगभग तपाईँको 12-15 वर्ष चाहिँ मुलुकमा चाहिँ माओवादीका नाममा ती बजेटहरू पनि तपाईँको कार्यान्वयन हुन पाएनन्। हेर्नुहोस्, विभिन्न कन्ट्र्याक्टरका नाममा जिल्ला विकास स्थानीय निकायहरूका ठाउँमा पुगेका बजेटहरू जति ती सबै तपाईँको के भन्दाखेरि एउटा कागजी रूपमा मात्रै कार्यान्वयनको पाटोमा देखियो हेर्नुहोस् है, तर तपाईँको फिल्डमा चाहिँ तपाईँको कार्यान्वयन देखिएन, ती सबै बजेटहरू खाइए हेर्नुहोस्, कुरा बुझ्नु न, दुरुपयोग गरियो हेर्नुहोस् है।
अब त्यही चिजलाई
त्यो दुरुपयोग गरिने कुरामा हेर्नुहोस् है, हो त्यो चाहिँ त्यो पाटोमा चाहिँ हेर्नुहोस् है, काङ्ग्रेस एमाले कहिले पनि त्यो खालको क्वेसनहरू चाहिँ रेज गरेनन् है। त्यो सँगसँगै गएर तपाईँको विभिन्न खालका तपाईँको घटनाक्रम 56 57मा 58 तपाईँको के भन्दा दरबार हत्याकाण्ड भयो, त्यस पछाडि ज्ञानेन्द्रको तपाईँको प्रत्यक्ष शासन आयो हेर्नु, त्यस पछाडि अझ हाम्रो नेपाली समाज त कस्तो भयो भन्नुलाई पनि प्रहरी र तपाईँको चाहिँ आम चाहिँ तपाईँको चाहिँ माओवादी सेनाहरूको बिचको तपाईँको चाहिँ द्वन्द्व लडाइँले यस्तो खालको के हामी कहाँ त 20 दिन 25 दिन तपाईँको एक हप्ता 10 दिनसम्म तपाईँको बन्दले पनि सारा अर्थतन्त्र सबै तपाईँको खत्तम अवस्थामा थियो नि त, थिएन भन्नुहोस् त। र हेर्नुहोस्, अत्यन्त कमजोर तपाईँको अवस्थामा पुगिसकेका थियो हेर्नुहोस् है।
डामाडोल अवस्था कमजोर बनेकै त्यही बेलामा हो नि।
धन्न बाहिर रेमिटान्सबाट मानिसहरूको एउटा खालको चाहिँ सानो इकोनोमी भएको हुनाले त्यो ढङ्गबाट तपाईँ मात्रै तपाईँको रन भएको हेर्नुहोस् होइन। त्यसले पूर्वाधारमाथि प्रहार, इकोनोमीमाथि प्रहार, बजेटमाथि प्रहार हेर्नुहोस् है, कुनै पनि रूपबाट कार्यान्वयनको अवस्थाहरू चाहिँ तपाईँको हुनै सकेनन् हेर्नुहोस्। केही त्यो भित्रमा काङ्ग्रेस एमालेका सरकारमा भएका तपाईँको केन्द्रमा रहेर बसेका पार्टीहरू जुन सेन्ट्रलाइज थियो राजधानीमा, तिनीहरूबाट केही दुरुपयोग चाहिँ भयो होला हेर्नुहोस्, तर धेरै दुरुपयोग चाहिँ नेपालको तपाईँको के भन्दाखेरि भूमिगत रूपमा पनि त्यसलाई डाइरेक्ट तपाईँको इन्डाइरेक्ट चाहिँ प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट चाहिँ बजेटको प्रहार गरेको र भौतिक पूर्वाधारहरूलाई प्रहार गर्ने काम चाहिँ तपाईँको माओवादीबाट नै भएको हेर्नुहोस् है।
अब हेर्नुहोस् न, कतिपय क्षेत्रबाट चाहिँ के भनिन्छ भने माओवादीले ध्वंस गर्यो होइन, जति राजनीतिक विकास भइसक्नु पर्थ्यो त्यो ठाउँमा पुग्न नदिनुमा देशलाई 20 वर्ष पछाडि धकेल्नुमा त्यो ध्वंसले काम गर्यो भनिन्छ।
अब म तपाईँलाई यो बिचमा आएँ। हजुर, हजुर हजुर हजुर,
माओवादीले यो चिजलाई चाहिँ गर्वका साथ भन्छ कि हामीले देशमा आमूल परिवर्तन गर्यौँ।
गलत खालको कुरा हो यो।
यो दुईटा चिजलाई चाहिँ दाँच्नु पर्यो भने चाहिँ राजनीतिक एउटा विश्लेषकको हिसाबले चाहिँ कहाँनिर देख्नुहुन्छ?
हजुर, होइन, यस्तो छ सुन्नुहोस्, उनीहरूले भनेको कुरा एउटा कम्युनिजमका रूपमा उनीहरूले जुन रूपबाट माओवाद र तपाईँको चाहिँ एउटा मार्क्सवाद र लेनिनवादको जुन नाराहरू उनीहरूले लिएर हिँडे हेर्नुहोस् है, कतिपय रूपमा हामी 1980को दशकबाट संसारले धेरै देशहरूमा तपाईँको डेमोक्रेसीको एउटा अवस्थाहरू सिर्जना भइसकेको थियो हेर्नुहोस्। कतिपय रूपबाट हामीले उग्र वामपन्थी सोचहरूको अवस्थामा विशेष गरी होला अब त्यसमा तपाईँको हाम्रो एउटा के भन्दाखेरि चाहिँ उत्तरी र तपाईँको दक्षिणी देशहरूले पनि अब त्यसलाई चाहिँ कुन ढङ्गबाट तपाईँको हेरे हेर्नुहोस् होइन, त्यसलाई अहिले त उनीहरूले उग्र वामपन्थी उग्र कम्युनिजमलाई उनीहरूले पोजिटिभ ढङ्गबाट हेर्दै के अरे तपाईँको चाहिँ पोजिटिभ ढङ्गबाट हेर्दैनन् हेर्नुहोस् होइन, नेगेटिभ ढङ्गबाट हेर्छन्। तर हिजोको अवस्थामा यी उत्तरी र तपाईँको दक्षिणी छिमेकी मुलुकहरूले विशेष गरी यो उग्र वामपन्थी तपाईँको सोचलाई उनीहरूले एउटा प्राथमिकतामा नराखिकन यसलाई चाहिँ तपाईँको एउटा नकारात्मक दृष्टिकोणबाट हेर्दैको भए यो ढङ्गबाट चाहिँ तपाईँको मुलुक चाहिँ हाम्रो मुलुक चाहिँ भद्रगोल हुन्थेन हेर्नुहोस् है। त्यो बिचमा कतिपय रूपमा भन्नुहोस् न मिडिया विभिन्न रूपले भन्छन् हेर्नुहोस् होइन, भारतीयहरूको पनि तपाईँको सहयोग सद्भाव माओवादीप्रति रह्यो भन्छन् होइन। अब त्यो कहाँ के हो त्यो तपाईँ हामीलाई त्यो कुराप्रति सरोकार भएन। तर अहिलेको परिस्थितिमा हामीले चाहिँ तपाईँको हेर्दाखेरि चाहिँ के लाग्छ भन्नुलाई भने नेपालको दुर्भाग्य चाहिँ माओवादी जनयुद्ध नेपालको इकोनोमिक डेभलपमेन्टको निमित्त, नेपालको तपाईँको प्रतिव्यक्ति आम्दानीको निमित्त, राष्ट्रिय आम्दानीका निमित्त, नेपालको इन्भेस्टमेन्टका निमित्त, नेपालको इम्प्लोइमेन्टका निमित्त माओवादी तपाईँको आन्दोलन चाहिँ ठुलो दुर्भाग्य थियो हेर्नुहोस्। हाम्रो जस्तो सानो अर्थतन्त्र भएको देशमा हेर्नुहोस् न त्यसले तपाईँको परिवर्तनबाट न सत्तामा त्यस्तै ठुलो तपाईँको एउटा चाहिँ त्यसले आमूल परिवर्तन गर्न खोज्यो हेर्नुहोस्, त्यसले तपाईँको एजुकेसन इन्स्टिट्युसनहरूमा थियो।
मैले यो कुरा किन जोडेँ भने नि, जस्तै त्यति बेलालाई यदि आमूल परिवर्तन गर्न सकेको भए आज एमाले जुन साइजमा खुम्ची राखेको छ नि, यो प्रतिफल भोग्न त पर्दैन थियो होला नि त, होइन?
हजुर हजुर, होइन उनीहरूले हजुर होइन, यस्तो छ, अब यसमा उनीहरूले सकारात्मक ढङ्गबाट उनीहरूले कामै गरेनन् कि त्यही भित्रमा संसदमा आइसके पछाडि पनि त्यहीँभित्र तत्कालै तपाईँको उनीहरूको बिचमा फ्र्याक्सन देखियो कि हेर्नुहोस्, मोहन वैद्य किरणहरू, त्यस पछाडि अर्को तपाईँको समूहहरू भन्नुहोस् न, बाबुराम भट्टराई नै पछिल्लो समयमा, किन भन्दा यो सिस्टम र यसले हामीमाथि, नेपाली समाजमाथि, नेपालको अर्थतन्त्रमाथि र खालि सत्तामा पुग्नको मात्रै भर्याङ मात्रै तपाईँको चाहिँ प्रयोग गरिएको रहेछ।
बाबुराम भट्टराई नै पछिल्लो समयमा
नेपाललाई एउटा बहुजाति बहुभाषिक रूपमा, एउटा समुदाय र सम्प्रदायको रूपमा, चार जात 36 वर्णको फुलबारीको रूपमा भनिन्छ नि हामीले, त्यो ढङ्गको रूपमा रहेको नेपालको एउटा राष्ट्रियता, नेपालको एउटा स्वाभिमान, नेपालीहरूको एउटा चाहिँ तपाईँको ओतप्रोत भावनाबाट एउटा चाहिँ माया प्रेम बा भित्र रहेको जुन एउटा सोसाइटी समाज हुन्छ नि, एउटा कल्चर रिलिजियसली भरिएको हुन्छ, त्यसलाई चाहिँ तपाईँको जात जाति र तपाईँको चाहिँ विभिन्न नाममा हेर्नुहोस् है, माओवादीहरूले चाहिँ त्यसलाई चाहिँ एउटा फ्र्याक्सन, एउटा फुटाउने र सोसाइटीको एउटा ग्रामीण रूपमा नेपाली समाज जुन ढङ्गबाट रहेको थियो त्यसलाई चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ त्यसलाई एउटा गाउँबाट लखेटिने के हेर्नुहोस्, गाउँहरू सुनसान बनाउने खालको वातावरणहरू सिर्जना गरिदिए कि जुन आज हेर्नुहोस् प्रत्येक ठाउँमा तपाईँको बाटोघाटो पुगेको छ तर गाउँहरू सुनसान छ हेर्नुहोस्, कुरा बुझ्नु न। हाम्रा चाहिँ ती के भने हिजो उनीहरूले जुन ढङ्गबाट एउटा इकोनोमिक तपाईँको आर्थिक क्रान्ति, एउटा तपाईँको कृषि क्रान्ति भनेको थियो नि त, आज त्यो त भएन नि त भन्नुहोस् त।
अब यही ठाउँमा उभिएर हामीले हेऱ्यौँ भने जस्तै विशेष गरी हाम्रो जस्तो देश जहाँ कृषिमा अहिले पनि 73% भन्दा बढी मान्छेहरू आश्रितै छन् भनिन्छ नि, गाउँबाट मान्छेहरू सबै सहर आउने र सहरमा पनि केही नदेखेर विदेशी नै, यो जुन परिस्थिति देखिराखेको छ नि, यो चिजलाई उल्ट्याउनको लागि चाहिँ के गर्नुपर्छ त अब राजनीतिमा?
हजुर, अरे तपाईँले भनेको कुरा चाहिँ यसमा तपाईँ आउनुभयो हो, यसमा चाहिँ तपाईँको दुई तिनवटा कुराहरू छ।
विदेशीको मान्छेलाई स्वदेश ल्याएर स्वदेशबाट गाउँ गाउँसम्म लैजानको लागि।
एउटा तपाईँको रोड कनेक्टिभिटीले एउटा एक्सेस ढङ्गबाट तपाईँको पुऱ्याउनु पऱ्यो हेर्नुहोस् सबै ठाउँहरूमा। हामीहरू कहाँ रफली तपाईँको रोड कनेक्टिभिटीहरू त पुगेको छ अहिले हेर्नुहोस् 77वटै तपाईँको जिल्लाहरूमा होइन। त्यसको चाहिँ तपाईँको ट्र्याकहरूको कुरामा सिङ्गल लेन बाटो छ भने त्यसलाई डबल लेन बाटोहरू लानु पऱ्यो हेर्नुहोस् है। त्यस पछाडि अहिले मान्छे 2 दिन 3 दिन लाएर मान्छेहरू चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ आफ्नो जिल्ला सदरमुकाम आफ्नो गाउँठाउँमा मान्छे पुग्न खोज्दैनन् हेर्नुहोस्। त्यसो मान्छे 4 घन्टा 5 घन्टामा मान्छे पुग्न खोज्छ हेर्नुहोस् है। मुगु होस् इलाम होस् मान्छेहरू चाहिँ छिटो पुग्न चाहन्छन् कि हेर्नुहोस्, कुरा बुझ्नु न। 3 दिन 4 दिन लाएर 12,000 15,000 भाडा तिरेर मान्छे जान चाहँदैन कि। तपाईँ र म तपाईँको र मेरो इच्छा हुन्छ तपाईँ हामी 1 घन्टा 1.5 घन्टाको तपाईँको बाटो 600 700 800 किलोमिटरको दरले हिँड्ने खालको ट्रेन कनेक्टिभिटी तपाईँ हाम्रो डिमान्ड हुनसक्छ कि। अब अहिले सबै मानिसहरूको डिमान्ड त्यो हो हेर्नुहोस् है।
तर मेरो मूल प्रश्न त्यो होइन।
अब म त्यहाँ आएँ, म तपाईँको ठाउँमा आएँ हो, तपाईँले भनेको जस्तै के हो भन्नुलाई भने यसले गर्दा जब हामीले यो इन्फ्रास्ट्रक्चर तपाईँको यो कनेक्टिभिटी, रोड कनेक्टिभिटी, ट्रेन कनेक्टिभिटीहरू यो खालको कुरा पुऱ्याउँछ भने त्यस पछाडि तपाईँको कृषि क्रान्तिको कुरा छ नि, जुन हिजोदेखि हामी जुन एउटा हामीले एउटा एजुकेसन रूपमा हामीले पढेको के हो भने 95% हामी आश्रित कृषिमा भन्ने खालको कुरा हो हेर्नुहोस्। अहिले नेपालको जिडिपीको तपाईँको चाहिँ के भन्दाखेरि टोटल कन्ट्रिब्युसनको कुरा गर्नु छ भने लगभग 19% मात्रै तपाईँको एग्रिकल्चर सेक्टरको तपाईँको कन्ट्रिब्युसन देखिन्छ हेर्नुहोस् है। किनभने हिजो त तपाईँको 95% थियो नि त हाम्रो आश्रित होइन। हेर्नुहोस् आज घट्दै आज सबै तपाईँको ठाउँहरूमा के भने मान्छे पलायनको रूपबाट सबै सहर केन्द्रित छन् हेर्नुहोस्। गाउँहरू सुनसान हुँदै गएपछि ती सबै जङ्गलमा केन्द्रित छन् हेर्नुहोस्। तपाईँले कतिपय रूपमा यस्तो छ कि 2030-31 सालको तपाईँको पपुलेसनको साइज पनि तपाईँको हाम्रा पहाडी जिल्लाहरूमा चाहिँ तपाईँको त्यो छैन अरे हेर्नुहोस्। त्यो डेटाले तपाईँको त्यस्तो खालको कुरा देखाउँछ हो। त्यसले गर्दा यसलाई चाहिँ अब तपाईँको के हो भन्नुलाई भने एउटा फार्मिङको रूपमा के हेर्नुहोस् कुरा भन्नु न, एकीकृत तपाईँको फार्मिङको रूपमा कम्युनिटी अथवा एउटा तपाईँको के भने जोइन्ट भेन्चरको रूपमा संयुक्त तपाईँको एउटा चाहिँ के भन्दा एग्रिकल्चर तपाईँको सहकारीको रूपमा कम्पनीको रूपमा कुनै तपाईँको समूहहरूलाई दिने, तपाईँको यति हेक्टर तपाईँको यति सय हेक्टर जमिन होइन, त्यस पछाडि गरी यति हजार तपाईँको रोपनी जग्गा भनेर त्यो ढङ्गबाट तपाईँको गोर्खा लमजुङ अथवा तपाईँको चाहिँ खोटाङ अथवा ओखलढुङ्गा कुन ठाउँमा चिया हुन्छ, कुन ठाउँमा तपाईँको चाहिँ के भन्दा फ्रुट्सहरू हुन्छ होइन, जुनार हुन्छ, कुन ठाउँमा सुन्तला हुन्छ, कुन ठाउँमा कागतीहरू हुन्छ, कुन ठाउँमा आलु हुन्छ, कुन ठाउँमा अदुवा हुन्छ, हो त्यो रूपमा त्यो खालको हावा वेदर क्लाइमेट तपाईँको चाहिँ एउटा सोइल होइन, अब यो सबैलाई हेरेर त्यो अनुसारको चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ एग्रिकल्चर फार्मिङको रूपमा हामीले विकास गर्न सक्यौँ भने हेर्नुहोस् है, त्यो ठाउँमा ट्रेन कनेक्टिभिटी, रोड कनेक्टिभिटी पुग्यो भने अनि तपाईँको बाहिरका मान्छेहरू पनि के हुनसक्छ भन्दाखेरि त्यसले टुरिज्मको रूपमा, एग्रिकल्चर प्रडक्सनको रूपमा, त्यसपछि इन्डस्ट्रियल सानो मिडिल खालको तपाईँको इन्डस्ट्रीहरू 10-20 करोडको तपाईँको इन्भेस्ट गरेर हुने खालको कुरामा त्यसले तपाईँको साना तपाईँको पानी इन्डस्ट्रीहरू जसले हिन्दुस्तानतिर तपाईँको सप्लाई गर्न सकिन्छ, साना तपाईँको चाहिँ त्यस पछाडि गएर तपाईँको भनौँ न यी जस्तो जडीबुटीका तपाईँको इन्डस्ट्रीहरू हुन सक्छन् कुरा बुझ्नु न।
सहकार्यको रूपमा भनौँ न, हावापानी र माटो सुहाउँदो भनौँ न।
त्यसले विभिन्न रूपबाट तपाईँको कच्चा पदार्थहरू तपाईँको चाहिँ एउटा मेडिसिनको रूपमा तपाईँको इन्डियन मार्केटहरूमा सप्लाई गर्न सकिन्छ, मार्केटहरूमा सप्लाई गर्न सकिन्छ, यावत विभिन्न खालका अवसरहरू आउन सक्छन्। त्यसले गर्दा एक्सेस चाहिँ तपाईँको के हो भन्नुला भने हाम्रो रिसोर्सेस र हाम्रो इकोनोमीलाई कसरी हामीले चाहिँ के भन्दाखेरि चाहिँ कसरी मोबिलाइजेसन गरेर तपाईँको ग्रो कसरी गर्न सकिन्छ भन्ने कुरामा त सबभन्दा पहिला त हामीले रोड कनेक्टिभिटीहरू, बाटो एक्सेस हुनु पऱ्यो, त्यसमा फास्ट सर्भिसको रूपमा ट्रेन कनेक्टिभिटी हुनु पऱ्यो।
ग्रो गर्ने कसरी?
त्यसले गर्दा अहिलेको सरकारले चाहिँ तपाईँको या अब यी कुराहरूमा चाहिँ तपाईँले भनेको कुराहरूमा, त्यसपछि एजुकेसनको कुरा हो हेर्नुहोस्, कुरा बुझ्नु न, एजुकेसनको कुराहरूमा IT सेक्टरको कुराहरू आएको छ हेर्नुहोस्, त्यस पछाडि मेडिकल एजुकेसन यत्रो हब हुनसक्छ। हामी कहाँ वेदर क्लाइमेट तपाईँको अत्यन्त सुइटेबल हुनसक्छ। हिन्दुस्तानले यत्रो आज तपाईँको के छ भन्नुला भने दुबई कतारमा उसले एजुकेसन सेक्टरमा, IT सेक्टरमा, विभिन्न इन्डस्ट्रियल सेक्टरमा, विभिन्न तपाईँको टुरिज्मको रूपमा होटलहरूमा चाहिँ इन्डियनहरूले लगानी गरेको छ। नेपालको वेदर क्लाइमेट अत्यन्त राम्रो छ, पहाडी एरियाहरू छ हेर्नुहोस्, सगरमाथाको देश, हाम्रो बुद्धको देश होइन, भनौँ पशुपतिनाथको देश। यसले गर्दा हामीले धर्म, कल्चर, संस्कार र तपाईँको चाहिँ हाम्रो एउटा चाहिँ तपाईँको जियो स्ट्रक्चर हेर्नुहोस् है, यसलाई हेरेर यसको चाहिँ तपाईँको एउटा के भने माउन्टेनहरू, यसको चाहिँ तपाईँको चाहिँ जुन एउटा वेदर क्लाइमेटले सुइटेबल भएको ठाउँहरूमा तपाईँको चाहिँ युनिभर्सिटीहरू खोल्ने, होटलहरूमा तपाईँको इन्भेस्ट गर्न लाउने इन्डियनहरूलाई, त्यो खालको कुराहरू हामीले गर्न खोज्यौँ। जस्तो तपाईँको यो चुनढुङ्गाहरूमा चाहिँ तपाईँको इन्भेस्ट गर्न लाउने सिमेन्ट इन्डस्ट्रीहरूको लागि, अरू विभिन्न खालका तपाईँको अवसरहरू हुन सक्छन्। यो गर्न सक्यौँ भने टुरिस्टहरूको रूपमा इन्डियनहरू आउन सक्छन् हेर्नु, कुरा बुझ्नु न। एजुकेसन हबको रूपमा हुन्छ तपाईँको, इन्टरनेसनल्ली तपाईँको चाहिँ ग्लोबल्ली एजुकेसन हब हुनसक्छ नेपाल हेर्नुहोस्। त्यसले गर्दा स्वाभाविक रूपबाट तपाईँले भने जस्तो बाहिर यत्र पलायन भएका मान्छेहरू नेपाल आउने खालको अवस्थाहरू सिर्जना हुनसक्छ हेर्नुहोस्। त्यसले टुरिज्म सेक्टर, अन्य अघि मैले भने जस्तै विभिन्न सेक्टरमा उनीहरूले क्यापिटल इन्भेस्ट गर्न सक्छन् हेर्नुहोस्। त्यसको लागि सोसल एउटा सेक्युरिटी तपाईँको फिल हुनु पऱ्यो कि नेसनले 5 वर्ष तपाईँको 7 वर्ष सरकार चाहिँ तपाईँको स्थिर रूपले जानु पऱ्यो र सरकारले आफ्नो भिजन र मिसनका साथ यी तपाईँले मैले भनेका कुराहरूमा सरकारले चाहिँ एउटा सिस्टम बनाउनु पऱ्यो कि सबभन्दा पहिलो कुरा सिस्टम नबनिकन त केही पनि हुँदैन हेर्नुहोस्। सिस्टम बनाउनका निमित्त ल एन्ड अर्डरलाई चाहिँ तपाईँको ललाई, कानुनलाई हामीले चाहिँ तपाईँको कार्यान्वयन गर्ने कुरा हो। त्यसमा सबै तपाईँको जनता इमान्दार हुनु पऱ्यो, राज्यका सम्पूर्ण तपाईँको ब्युरोक्रेसी मेकानिजमले सही ढङ्गबाट ट्याङ्गो तपाईँको चाहिँ के भन्दाखेरि काम गर्नु पऱ्यो, राज्यका सम्पूर्ण निकायहरूले चाहिँ नागरिकलाई सर्भिसहरू दिनु पऱ्यो। यी कुराहरू भयो भने तपाईँको के हुनसक्छ भने तपाईँले भनेको जस्तै हामी हिजो चुकेको कुरामा अब चाहिँ के भन्दा प्लान मात्रै होइन है, अब नेपालले पनि एउटा खालको इन्भाइरोमेन्ट बनायो है, बिजनेस इन्भाइरोमेन्ट, एउटा सेक्युरिटी फिल हुँदैछ है, हिजोको जस्तो त्यो द्वन्द्वमा होइन है, अब एउटा डेमोक्रेटिक सिस्टमलाई मुलुकले आत्मसात गरेर हिँडेको छ है भन्ने खालको कुराहरू तपाईँको क्लियरली देखिन्छ कि हेर्नुहोस्।
अब अहिलेसम्म हामीसँग नभएको कुरा अहिलेको दिनमा चाहिँ हेर्ने हो भने हामीसँग संविधानमा सही कुरा नलेखिएको कि, विधि सही नभएको कि, यसलाई प्रयोग गर्ने प्रयोगकर्ताहरू सही नभएको।
अनि प्रयोगकर्ताहरू सही नभएको, प्रयोगकर्ता र तपाईँको त मियो हुन्छ नि, मियो हामीले भन्छौँ नि, त्यो दाइँ हालिन्छ नि, दाइँ हाल्दा तपाईँको चाहिँ फर्स्ट गोरु हुन्छ नि त त्यहाँ, त्यो गोरुलाई चाहिँ तपाईँको चाहिँ त्यो गोरुले घुमाउँछ हेर्नुहोस्, त्यहाँ मियो हुन्छ हेर्नु है, त्यो बाँधेको हो, त्यो जस्तो देशको तपाईँको प्रधानमन्त्री हो हेर्नुहोस्, क्याबिनेट हो, हजुर
अझ यसरी भनौँ न, जति राम्रो गाडी बनायो भने पनि कच्चा ड्राइभर पऱ्यो भने त एक्सिडेन्ट त भइहाल्छ, होइन त?
हजुर एक्सिडेन्ट हुन्छ हो। त्यसले गर्दा ड्राइभर चाहिँ तपाईँको राम्रो हुनु पऱ्यो कि हेर्नुहोस्। त्यसले गर्दा अहिलेसम्म चाहिँ हामीले नेपाली इतिहासमा हेर्नुहोस् है, कतिपय रूपमा गिरिजाबाबुले पनि काम गर्न खोज्नुभयो, सुशील कोइरालाले, त्यस पछाडि मनमोहन अधिकारीहरूले काम गर्न खोज्नुभयो होइन, उहाँहरूले एउटा त्याग तपस्या एउटा ढङ्गबाट मुलुकलाई एउटा सेफ ल्यान्डिङमा लैजानुभयो हेर्नुहोस् है। गिरिजाप्रसादले माओवादी सेफ ल्यान्डिङ गर्नुभयो, त्यस पछाडि आर सुशील कोइरालाले संविधान बनाएर जानु। तर एउटा कुरा चाहिँ हामीले के कुरामा चुक्यौँ भने बाँकी अरू नेताहरू नेपालको कन्टेस्टमा हामीले होइन, कृष्णजीले पनि संविधान तपाईँको 2046 को जारी गर्नुभयो, मनमोहनले एउटा ऐतिहासिक रूपबाट नेपाललाई एउटा सेफ ल्यान्डिङको रूपमा एउटा प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलन उहाँको पनि सङ्घर्ष भयो। तर त्यो पछाडिका तपाईँको नेताहरूमा चाहिँ एउटा नेसनप्रति मेरो एउटा के भने हामी प्रजातान्त्रिक आन्दोलनमा एउटा जेल गएको यो गएको हाम्रो जिम्मेवारी यो हो र हामीले यसरी तपाईँको के भन्दाखेरि आम नेपाली जनताको एउटा भावनालाई हामीले कदर गरेर हामीले अन्तर्राष्ट्रिय स्तरको जुन एउटा इकोनोमिक डेभलपमेन्ट त्यो पुग्न नसके पनि कमसेकम हामीले हाम्रो इकोनोमिक स्रोत र वैदेशिक तपाईँको सहयोगहरू हामीले जुटाएर हामी एउटा दुईवटा यत्र शक्तिशाली तपाईँको छिमेकी राष्ट्रहरू छन्, यिनीहरूसँग एउटा कुरा के भन्दाखेरि ल है हामीलाई पनि तिमीहरूको टेक्नोलोजी, ल है तिमीहरूको इकोनोमिक डेभलपमेन्ट, ल है तिमीहरूले एउटा चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ सहयोग गर, एउटा सद्भाव गर, हामीलाई यो गर, तिमीहरूकै ट्र्याकमा तिमीहरूकै बाटोमा हामी पनि हिँड्न तयार छौँ, एउटा बिजनेस एक्टिभिटीदेखि लिएर गएर इकोनोमिक डेभलपमेन्ट अथवा इन्डस्ट्रियलाइजेसनको कुराहरूमा हरेक कुराहरूमा हेर्नुहोस् है, त्यो खालको कुराहरूमा चाहिँ हाम्रा नेताहरू चुकेकै हुने हेर्नुहोस्। हाम्रो नेताहरूले आफू बन्नतिर मात्रै लागे, आफू बन्नतिर लागे, नेसन र नागरिकलाई बनाउनतिर चाहिँ तपाईँको लागेको देखिएन कि हेर्नुहोस्।
त्यो यो प्रसङ्ग नचलिराखेका तर अहिलेको केही मानिसहरूले नयाँ प्रसङ्ग निकाल्न खोजेको एउटा के कुरा छ भने नेपालको राजनीतिमा पनि
हजुर
दुई ध्रुवीय राजनीति, अहिले हामीसँग धेरै पार्टीहरू र धेरै हाँगाबिँगा छन् नि त राजनीतिक पार्टीहरूका पनि।
हजुर
यो ठ्याक्क पोलराइजेसन भयो, एउटा चाहिँ डेमोक्रेटिक र अर्को वामपन्थी धार भयो र त्यो बिचमा कम्पिटिसन भयो भने अनि देशले सही गति लिन सक्छ भनेर हामीले आकलन गऱ्यौँ भने हामी सही आकलन गरिराखेका हुन्छौँ कि हुँदैनौँ?
तपाईँले भनेको कुरा चाहिँ कस्तो भन्दाखेरि हिजोको अवस्थामा तपाईँले भने जस्तो कुरा त्यसमा पनि द्वन्द्वहरू सिर्जना हुन्थ्यो दुई देशहरूका बिचमा होइन, उत्तरी छिमेकी अथवा तपाईँको दक्षिणी देशहरूको। तर अहिले चाहिँ तपाईँको सबै देशहरूले सबैले डेमोक्रेटिक तपाईँको एउटा क्यापिटलिस्ट तपाईँको इकोनोमीलाई, पुँजीवादी अर्थतन्त्रलाई एउटा तपाईँको इन्डिभिजुअल इन्भेस्टमेन्ट अथवा तपाईँको प्रफिट लस यी यावत कुराहरू इन्भेस्टमेन्टका कुराहरूमा सबै तपाईँको कन्ट्री सबै व्यक्तिगत पनि तपाईँ म पनि त्यो खालको चाहना हुन्छ हेर्नुहोस्। र नेसनको चाहिँ कुरा के हो भने नेसनकोले चाहिँ ट्याक्स र रेभेन्यू तपाईँको उठाउने भन्ने खालको कुरा हो हेर्नुहोस् क्यापिटल इन्भेस्टमेन्टको सेक्टरहरूमा है। त्यसै गर्दा कम्युनिजम र तपाईँको डेमोक्रेसीको कुराहरूमा विगतमा झैँ तपाईँको त्यो खालका कुराहरू क्वेसन उठ्थे हेर्नुहोस्। अब अहिले चाहिँ के देखियो भन्नुलाई भने एउटा कम्पिटिसन हेर्नुहोस् है, एउटा कम्पिटिसन अनि त्यस पछाडि गएर तपाईँको चाहिँ प्रफिट लस अनि त्यस पछाडि इन्भेस्टमेन्ट है, ती सबै कुरा भने क्यापिटलिस्ट इकोनोमीभित्रको कुरा हो हेर्नुहोस् है। त्यो भने तपाईँको चाहिँ इन्भेस्टमेन्टकै पार्टमा हो त्यो हेर्नुहोस्, त्यसले तपाईँको इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, ट्याक्स रेभेन्यूहरू तपाईँको प्राप्त हुन्छ। ती सबै पार्टमा गर्दाखेरि अहिलेको कन्डिसनमा चाहिँ तपाईँको विशेष गरी कम्युनिजमको कुराहरू चाहिँ बिस्तारै क्यापिटलिस्ट इकोनोमीबाट हट्दै गयो हेर्नुहोस्। निजी तपाईँको चाहिँ एउटा के भन्दाखेरि इन्भेस्टमेन्टबाट हेर्नुहोस् है, मान्छे त्यो ढङ्गबाट। अब त्यसले गर्दाखेरि हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा बिस्तारै हेर्नुहोस्, यत्रो हिन्दुस्तानमा त तपाईँको पश्चिम बङ्गाल जस्तो कम्युनिजमहरू त्यहाँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा विसर्जनको अवस्था भयो। हामी कहाँ अहिलेको तपाईँको निर्वाचनको परिणाम होइन छोडे होइन।
कमान्डेड इकोनोमी त अहिले मानिसहरूले एक्सेप्ट गर्न छोडे भनौँ न, होइन?
अब तपाईँले अहिले मलाई भन्नुभएको कुरा चाहिँ कस्तो लाग्छ भन्नुला भने राजेन्द्रजी, जसरी हामीले पश्चिम बङ्गाल जुन रूपबाट कम्युनिस्टहरूको विसर्जन हुँदै गयो संसारबाट अथवा त्यहाँ पनि अहिले हाम्रो देशमा पनि यो खालको जुन एउटा परिस्थिति निर्वाचनबाट देखियो नि त, कम्युनिस्ट पार्टीहरू बिस्तारै तपाईँको कमजोर अवस्थामा देखिए। विशेष गरी नेपाली काङ्ग्रेस पनि प्रजातान्त्रिक पार्टीहरू, नेपाली काङ्ग्रेसको पोजिसन पनि तपाईँको खस्केको छ हेर्नुहोस्। तर अर्को जुन एउटा शक्ति तपाईँको निस्केको छ त्यो शक्तिको सोच धारणा चाहिँ तपाईँको प्रजातान्त्रिक नै भनेर उनीहरूले आफूलाई पुँजीवादी धारणामा अथवा प्रजातान्त्रिक विचारमै उनीहरू अगाडि बढेको देखिन्छ हेर्नुहोस् होइन।
पुँजीवादी धारणा हो भनौँ न।
अब जहाँसम्म लाग्छ उनीहरूको अब सत्ता समीकरण, सत्ता कुन ढङ्गबाट उनीहरूले अगाडि बढाउँछन् हेर्नुहोस् होइन, यो सरकारले हेर्नुहोस् है, जहाँसम्म प्रोसेस र तपाईँको सिस्टम चाहिँ यही ढङ्गबाट हो। तपाईँले अघि भने जस्तै कुरा हामी कहाँ चुकेको हो त भन्ने खालको कुरामा हामी आफूतर्फ केन्द्रित भयौँ क्या हेर्नुहोस्। राजनीतिक नेतृत्वहरू कुरा बुझ्नु न, राजनीतिक नेतृत्वले संविधान कानुनलाई पालना गरेर नागरिकलाई पनि पालना गराउनतिर सिस्टम बसाउन खोजेको भए चाहिँ यी सबै खालको दुर्घटनाहरू हुन्थेन हेर्नुहोस् है। त्यसमा तपाईँको नेता इमान्दार, मियो इमान्दार भएको भए तपाईँको जनता र तपाईँको ब्युरोक्रेसी मेकानिजम पनि तपाईँको इमान्दार भएर हामी पनि सिस्टम अन्तर्राष्ट्रिय स्तरको झैँ हामी पनि एउटा बाटोमा देखेको एउटा चक्लेटको कागज हुन्छ नि, त्यो टिपेर हामी डस्टबिनमा फाल्न तयार हुन्थ्यौँ। तर हामी बाहिर चाहिँ तपाईँको त्यो गर्न तयार हुने, तर हामी आफ्नो तपाईँको आफ्नो देशमा चाहिँ हामी त्यो गर्न तयार नहुने हेर्नुहोस्। त्यसले गर्दा हामीले कानुन संविधान हामीले बनायौँ, त्यसलाई हामीले पालना गर्न हामी तयार भएनौँ राजेन्द्रजी। यो चाहिँ नेपालको दुर्भाग्य हो। यसले गर्दा अहिलेको सबै परिस्थिति चाहिँ के हो भन्दाखेरि सबै मान्छेले तपाईँको निहालिरहेको कुरा चाहिँ सरकार स्थिर ढङ्गबाट जान्छ कि जाँदैन त, कमसेकम यत्रो समय तपाईँको अस्थिर भयो होइन।
जुन ब्याकग्राउन्डमा चाहिँ निर्वाचन भयो र त्यो ब्याकग्राउन्डबाट भएको निर्वाचनले जुन किसिमको परिणाम आयो, यो यहाँले आकलन गरेको परिणाम हो कि होइन?
हजुर हजुर, होइन यो त यस्तो थियो सुन्नुहोस्, यसमा दलहरूभित्रमा चाहिँ तपाईँको ठुलो खालको फ्रस्ट्रेसन छ नि पुराना दलहरूमा थियो हेर्नुहोस् होइन। अब जहाँसम्म लाग्छ सुन्नुहोस्, यति ठुलो पार्टी चाहिँ बन्छ भन्ने थियो होइन, तर यही ढङ्गको तपाईँको रिजल्ट आउँछ भन्ने चाहिँ थिएन हेर्नुहोस्।
अब जसरी आइसक्यो नि, जसरी सरकार पनि बनिसक्यो, यो सरकार निर्माणको बारेमा यहाँको टिप्पणी के छ?
हजुर हजुर, अनि सरकार निर्माण त अब सुन्नुहोस् है, सरकारले विशेष गरी अब सरकार निर्माण चाहिँ अलिकति अब सरकारको चाहिँ सुन्नुहोस् है, सरकार अब जुन ढङ्गबाट जे जसरी बने पनि अब केही कुराहरू त तपाईँको सुरुमा तपाईँको गृहमन्त्रीका बारेमा अर्कोको बारेमा अर्को बारेमा केही कुराहरू त आए हेर्नुहोस् होइन, व्यक्तिगत टिप्पणी आए होइन।
व्यक्तिगत टिप्पणी आए।
तर मान्छेले हेर्दा पनि समाजमा अब मन्त्रीको तपाईँको हैसियत, सांसदको गरिमा, सांसदको मर्यादा, मन्त्रीको गरिमा, मन्त्रीको हैसियत पनि अब त अलिकति चुकेको हो कि, एउटा कुरा यो पनि सस्तो भएको हो कि भन्ने रूपमा आम नेपाली जनताले चित्रण गरे। कसैले यसलाई पनि तपाईँको 2-3 दिनमा सरकारको एक्सन ओरिएन्टेड हुँदा होइन, त्यो कुराले मात्रै होइन, सरकार त के हुन्छ भन्दाखेरि विशेष गरी प्रधानमन्त्रीको भूमिकामा केन्द्रित हुन्छ। प्रधानमन्त्रीले इमान्दारीपूर्वक आफ्नो क्याबिनेटमा तपाईँको जो कोही मान्छे राखे पनि प्रधानमन्त्रीको भूमिका सरकारको तपाईँको जुन एउटा भिजन र मिसन हुन्छ त्यो मिसनमा राज्य सरकार चाहिँ हिँड्यो, क्याबिनेट हिँड्यो भने र तपाईँको चाहिँ के भन्दा ब्युरोक्रेसी मेकानिजम सेक्युरिटी फोर्सले काम गर्यो भने चाहिँ के हुन्छ भने व्यक्तिगत रूपमा चाहिँ हामीले टिका टिप्पणी नगर्दा पनि हुन्छ। त्यो चाहिँ सरकारको टिमले काम गर्ने हो, सरकारको प्रधानमन्त्रीको भूमिकामा सरकारको सल्लाहका एउटा जुन चाहिँ एडभाइजरहरू कमिटीहरू हुन्छ प्रधानमन्त्रीसँग, त्यसले त्यो टिमले चाहिँ काम गर्ने हो भन्ने खालको कुरा चाहिँ हुन्छ हेर्नुहोस्। त्यसमा
सरकारको टिका टिप्पणी गरिहाल्ने र मूल्याङ्कन गरिहाल्ने बेला चाहिँ भएको छैन, तर मर्निङ सो the day भनिन्छ नि, जे गर्यो एक हप्ताभित्र र सरकार बनेको 12 घन्टाभित्रमा नै सरकारले चाहिँ ठुलो माछा भनेर होइन, केपी ओली, रमेश लेखकलाई जति एकदमै हतार गरेर समात्यो र त्योभन्दा पछाडि केही व्यवसायीहरू समातिए र केही निर्णय मन्त्री परिषदले गर्यो, ती निर्णयहरू जति हतारमा आए, जति छिटो आए नि, यसलाई एकदम सकारात्मक रूपमा हामी मिनेट मिनेट पनि खेर नफालिकन निर्णय गर्छौँ र काम गर्छौँ भन्ने तरिकाले लिने कि छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ भन्ने तरिकाले लिने?
बेला भएको छैन, मर्निङ सो the day. हजुर यसमा यस्तो छ, तपाईँले भने जस्तो कुरा के छ भने सरकारले चाहिँ आफ्नो सबै लयलाई सुन्नुहोस् है, विकास निर्माणका कुरा, नागरिक सुशासनको पाटोमा करप्सनलाई पनि रोक्ने, हिजो नागरिकदेखि हिजो राजनीतिक पार्टीहरूले पनि संसद, सडक र अनेक खालका कुराहरूमा उठाएका आवाजहरू करप्सनका थिए 2046 सालदेखि यता होइन। यसले गर्दाखेरि यी आवाजहरू उठेका थिए नि त होइन। त्यसले गर्दा सरकार चाहिँ के हो भन्दाखेरि आफ्नो चाहिँ जुन एउटा भूमिका, आफ्नो क्रियाशीलतामा कार्यान्वयनको पाटोमा हेर्नुहोस्, बजेट पनि कार्यान्वयन गर्नु छ, बजेट पनि फेरि बनाउनु छ, हेर्नुहोस् कुरा बुझ्नु न, नागरिकलाई सुशासन पनि दिनु छ, नागरिकको ठुलो अपेक्षा पनि छ हेर्नुहोस् है। अनि तपाईँले अघि भने जस्तै के भन्दाखेरि एउटा खालको पलायन भएर मान्छे गए, त्यसलाई कसरी नेपालभित्र ल्याउनु पनि छ, भिजनहरू बनाउँछ, शिक्षा, स्वास्थ्य र अनेक खालका कुराहरूमा ठुलो खालको तपाईँको के भन्दाखेरि जनताको अपेक्षा पनि छ, त्यसलाई कसरी ट्र्याकमा ल्याउने, विगतदेखि नै तपाईँको एउटा खालको रूपमा के भन्दाखेरि चाहिँ डिले डिले हुँदै गएको जुन एउटा संविधान र तपाईँको डिरेल हुँदै गएको संविधान र कानुनलाई कसरी ट्र्याकमा ल्याउने भन्ने कुरा छ। ती सबै कुरा स्टाबिलिटीले, स्थिरताले कायम हुन्छ हेर्नु। त्यसमा एक दुईवटा कुराहरू चाहिँ के हुन् भने सरकार चाहिँ आफ्नो लय समातेर सुशासनको पाटोमा, तपाईँको चाहिँ सर्भिस डेलिभरीको पाटोमा र सरकारले चाहिँ करप्सनका निकायहरूमा विगतदेखि नै थुप्रेका जुन फाइलहरू छन् संवैधानिक अङ्गहरूमा, चाहे सम्पत्ति सुदृढीकरणमा होस्, चाहे तपाईँको राष्ट्रिय अनुसन्धानमा होस्, चाहे अख्तियार दुरुपयोग अनुसन्धानमा आएको होस्, चाहे तपाईँको स्वतन्त्र न्यायपालिका रूपमा सुप्रिम कोर्टमै होस् होइन, राज्यको अरू तपाईँको संरचनाले पनि एउटा सही ट्र्याक र सही ढङ्गबाट ल एन्ड अर्डरलाई समातेर राज्य हिँड्छ भने ती सबै निकायले चाहिँ तपाईँको त्यो ढङ्गबाट आफ्नो भूमिकाहरू क्रियाशील गएको भने त राज्य त ट्र्याकमा जान्छ हेर्नु। त्यसले गर्दा सरकार चाहिँ एकदम हतारिएर सरकारले यो निर्णय गर्यो, त्यो निर्णय गर्यो, रातारात यति मान्छे एरेस्ट गर्यो, गिरफ्तार गर्यो भन्ने कुरा चाहिँ त्यसले खासै अर्थ राख्दैन हेर्नु। मैले भने नि त तपाईँलाई, नागरिक सुशासनको पाटोमा, बाटो पूर्वाधारको पाटोमा सरकारले चाहिँ के भन्दाखेरि जब ठेक्कापट्टा हुन्छ, रोड इन्फ्रास्ट्रक्चरको कुराहरू हुन्छ, त्यो पनि तपाईँको त्यो ढङ्गबाट आफ्नो कार्यान्वयन हुँदै जाने, संवैधानिक अङ्गहरूलाई करप्सनको रूपमा पनि ती निकायले पनि तपाईँको काम गर्दै जाने, सम्पूर्ण निकायले आफ्नो भूमिकामा आफ्नो क्रियाशीलता देखाउँदै गयो भने त तपाईँको के हुन्छ नि सरकारको पर्फर्मेन्स, सरकारले एउटा लय समातेको भन्ने खालको कुरा देखिन्छ हेर्नु।
सुन्नुहोस् न, यहाँ के भयो
त्यसमा चाहिँ बाँकी कुरा के देखिन्छ भन्नुला नि राजेन्द्रजी, बाँकी कुरा चाहिँ सरकारले चाहिँ हेर्नुहोस् है, सरकारले चाहिँ तपाईँको के हो भन्नुला भने खालि एउटा प्रतिशोधपूर्ण ढङ्गबाट तपाईँको त्यो गर्न खोजेको हो कि होइन, अथवा सरकारले चाहिँ स्वाभाविक रूपबाट सरकारले चाहिँ मुलुकमा चाहिँ सुशासन कायम गरेर सरकारले सरकारलाई चाहिँ राम्रो ढङ्गबाट स्थिरतातर्फ लैजान खोजेको भन्ने दुईवटा कुरामा हो हेर्नुहोस् है।
त्यो पनि त मूल्याङ्कन गरिहाल्ने बेला भएको छैन नि त होइन, किनभने यो प्रतिशोध हो अथवा यसलाई स्वाभाविक हो भन्ने बेला पनि भएको छैन।
भएको छैन, भएको छैन, भएको छैन, भएको छैन, भएको छैन, त्यो बेला भएको छैन।
तर मात्र के हो, के चाहिँ हेर,
तर सरकारले जे गरिरहेछ नि, सरकारले जे गरिरहेछ त्यो आफ्नो सही ढङ्गबाट अहिले तपाईँले र मैले व्याख्या गरे चाहिँ सरकारले सुशासन, नागरिक सुशासन, अर्को भौतिक पूर्वाधार त्यो पाटोमा, एक करप्सनको पाटोमा देखिएका कुराहरू, अपराधीकरणका विभिन्न रूपका फाइलहरू, करप्सनका इस्यु छन् भने सरकारले गरेको कुराहरूलाई चाहिँ सजिलो ढङ्गबाट तपाईँको चाहिँ आफ्नो एक्सन ओरिएन्टेड भएर सरकार चाहिँ एकदम फास्ट ट्र्याकमा जान आवश्यक छ। त्यो सरकारले गरेको काम चाहिँ एक्सन ओरिएन्टेड ठिक छ हेर्नुहोस्, नागरिकको चाहिँ तपाईँको चाहिँ एउटा उसमा चाहिँ हेर्नुहोस् है, नागरिकको कन्सेप्ट यही थियो, यही थियो, यही थियो।
जस्तै अघि हामीले नै लामो समयदेखि पर्खेको कुरा त यही नै त थियो नि। तर विद्यार्थी सङ्गठनलाई खारेज गर्नेदेखि लिएर ट्रेड युनियनहरूलाई जसरी चिडाउने काम गरिराखेको छ नि, यसले सरकारलाई कतै अप्ठ्यारो बनाउने त सक्दैन।
हजुर हजुर हजुर। तपाईँलाई हामीलाई पनि कहिलेकाहीँ लाग्छ होइन, म पनि सुन्नु न, हामी पनि विश्वविद्यालयमा एउटा प्राध्यापन गर्ने मान्छे, कतिपय रूपमा त्यहाँ देखिएका धेरै विद्यार्थी सङ्गठनहरू, तिनीहरूको भूमिका, तिनीहरूको क्रियाशीलता पनि त्यति धेरै पनि आवश्यक देख्दिनँ म। कर्मचारी निजामती कर्मचारीहरूमा पनि तपाईँको देखिने जुन कर्म, तपाईँको जुन एउटा ट्रेड युनियनका नाममा वैचारिक संस्थाहरू छन्, हाम्रै तपाईँको प्राध्यापकहरूभित्र पनि विभिन्न वैचारिक संस्थाहरू देखिन्छ। त्योभित्र एउटा तपाईँको वैधानिक तपाईँको चाहिँ जुन एउटा तपाईँको चाहिँ भनेको एउटा युनियन हो हेर्नुहोस् होइन, सामूहिक एउटा हुनु पऱ्यो होइन।
सामूहिक हुनु पर्यो,
त्यो युनियन जस्तो हाम्रैमा पनि विभिन्न वैचारिक संस्था छ, त्रिभुवन विश्वविद्यालयकोमा टुटा भन्ने एउटा अर्गनाइजेसन छ हेर्नुहोस्, त्यो चाहिँ आवश्यक छ हेर्नुहोस्। अरू वैचारिक संस्थाहरू आवश्यक छैन। विद्यार्थी युनियनको लागि पनि एउटा तपाईँको स्टुडेन्ट युनियन चाहिँ चाहियो।
विद्यार्थी युनियन चाहियो।
अरू वैचारिक संस्थाहरू चाहिँ तपाईँको विभिन्न रूपबाट जुन भूमिकामा छन्, कलेजमा जाने, दबाब दिने, प्रेसर दिने, अब त कर्मचारीहरूले तपाईँको कर्मचारीमा पनि होइन कर्मचारीले पनि यो ठाउँमा सरुवा गर भन्ने, यो ठाउँमा दिने, सरकारलाई, मन्त्रीहरूलाई उसलाई दबाब दिने, दबाब दिने, बिना हैसियतका मान्छेले आफ्नो इमान्दारीपूर्वक कानुन र संविधानमा टेकेर काम नगर्ने, आफू ठग्ने हिँड्ने होइन।
यो पार्टीको प्राध्यापक आयो भने हुन्छ होइन, नभए हुँदैन भन्ने।
टिचर युनियनमा पनि त्यस्ता खालका कुराहरू देखिन्छ र ओभरअल तपाईँको इन्डस्ट्री फ्याक्ट्री हरेक ठाउँमा देखिन्छ।
हरेक ठाउँमा भनौँ
त्यसलाई चाहिँ ट्र्याकमा लिएर आउनको लागि सबभन्दा पहिलो कुरा हामी इमान्दार हुनु पऱ्यो कि हामीले आफ्नो जिम्मेवार चाहिँ हामीले पुरा गर्नु पऱ्यो। त्यसको लागि शिक्षक, प्राध्यापक अथवा वकिल अथवा डाक्टर, इन्जिनियर अथवा विद्यार्थी सबैले यो संस्था चाहिँ आवश्यक हो, यो संस्था आवश्यक होइन भन्ने खालको एउटा फिल चाहिँ हामीले गऱ्यौँ भने र राज्यले लिएर आएको जुन पोलिसी हुन्छ त्यो पोलिसीलाई पनि त्यो पोलिसीले आत्मसात गरेर पोलिसी अगाडि जान सक्छ हेर्नु। त्यसले गर्दा अन्नेसेसरी ढङ्गका तपाईँको ट्रेड युनियनहरू नेपालको कन्टेस्टमा आवश्यक छैन हेर्नुहोस्।
त्यस्तै गरी सरकारी विभिन्न किसिमका सरकारी अफिसहरूमा, कार्यालयहरूमा जति कर्मचारीहरूले काम गरिराखेका छन् त्यसको 40% कर्मचारी राखेर 60% हटाइदियो भने पनि
हजुर हजुर
काम गर्नको लागि पर्याप्त हुन्छ भन्ने एउटा तथ्याङ्कले निकालेको छ। विशेष गरी कहाँ मिल्दैन भने जस्तै विश्वविद्यालयहरूमा जुन सब्जेक्ट जति टिचरले पढाउनु पर्छ, जति घन्टा पढाउनु पर्छ त्यो पढाउनु पर्छ नै पर्छ।
हजुर।
तर अन्य धेरै अफिसहरू छन् जहाँ चाहिँ 4 जनाले काम गरे भन्ने ठाउँमा 10 जना कर्मचारीहरू छन् क्या। यो देख्नु भएको छ?
अब मैले चाहिँ विशेष गरी सुन्नुहोस् है, अब हामीहरूकोमा चाहिँ विश्वविद्यालयमा चाहिँ कस्तो छ भन्नुला भने अब भनौँ न, म चाहिँ म्यानेजमेन्ट कलेजमा प्राध्यापन गर्छु, हामीकोमा चाहिँ रुटिन बनाएको हुन्छ, रुटिन हुन्छ होइन। हामीले टाइम टेबलभित्र विश्वविद्यालय सिलेबस दिन्छ हामीलाई चाहिँ, त्यो टाइम टेबलभित्र हामीले रुटिन, हामीले क्लासहरू चाहिँ विद्यार्थीलाई सक्ने, आफ्नो सिलेबस सक्ने भन्ने खालको कुरा हुन्छ हेर्नुहोस् है। त्यसमा त्योभित्रमा हामीले आफ्नो जिम्मेवारी, हामीले आफ्नो भूमिका चाहिँ हामीले क्रियाशील गरेकै हुन्छौँ होइन। कुनै टिचरले पनि क्लास नलिकन छलेको, सुन्नु म तपाईँलाई भन्छु सर, मेरो हकमा चाहिँ मैले भने है, हाम्रो कलेजको हकमा चाहिँ, म्यानेजमेन्टको हकमा चाहिँ कुनै टिचरले कुनै दिन तपाईँको छलेको, ठगेको अथवा उसले चाहिँ छक्काएको भन्ने खालको कुरा चाहिँ हुँदैन हेर्नुहोस् है।
मैले भनिहालेँ, मैले शिक्षक संस्थाको कुरा गरेँ,
विद्यार्थीको नजरमा हामी प्राविधिक रूपले हामीलाई दिएको कोर्स, हामीलाई दिएको सिलेबस चाहिँ हामीले आफ्नो ढङ्गबाट हामीले विद्यार्थीलाई हामीले सकेका हुन्छौँ। टाइम टेबलमा गएर भगवान् भरोसा पशुपतिनाथले मुलुक चलाएको छ भने हामी आफूले आफ्नो जिम्मेवारी चाहिँ चलाएको छौँ, त्यहाँ कोही कसैबाट त्यस्तो भएको छैन। अब तपाईँले भने जस्तै कस्तो खालको कुरा हुन्छ भने विशेष गरी राज्यले चाहिँ सबभन्दा पहिलो कुरो हामी जिम्मेवार हुन चाहिँ है, हामीले कतिपय रूपमा कस्तो भयो भने ब्युरोक्रेसी मेकानिजमलाई चाहिँ एउटा लोकसेवा आयोगबाट एउटा केही सीमित तपाईँको एउटा टिम चाहिँ राख्न आवश्यक छ हेर्नुहोस्। अरू चाहिँ सबै तपाईँको राज्यले चाहिँ हायर एन्ड फायरको रूपमा राज्यले चाहिँ कन्ट्र्याक्टमा चाहिँ मान्छे राखेर काममा लगाउँदा चाहिँ तपाईँको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले यही कुरो भनिराखेको जस्तै हेर्नुहोस् न, एउटा कर्मचारी 10 बजेदेखि 4 बजेसम्मको काम के हो भन्यो भने 5वटादेखि 6वटा सिग्नेचर गर्ने सक्यो।
हजुर हो। त्यसले गर्दा त्यो गर्दा चाहिँ हामीले के हुन्छ भने सानो मेकानिजम चाहिँ तपाईँ लोकसेवाबाट एउटा ब्युरोक्रेसी ल्याउने हेर्नुहोस् पर्मानेन्टवाला, र अरू हाई लेभलको तपाईँको अरू ठुलो खालको चाहिँ सङ्ख्याको चाहिँ तपाईँको ब्युरोक्रेसी मेकानिजम चाहिँ तपाईँको हायर एन्ड फायरको रूपमा तपाईँको प्रयोग गर्दा हुन्छ हेर्नुहोस्। त्यो गरियो भने के हुन्छ भन्दा सबैमा तपाईँको रेस्पोन्सिबिलिटी, सबै रेस्पोन्सिबल हुन्छन्, सबैले आफ्नो भूमिका आफ्नो काम चाहिँ तपाईँको जिम्मेवारीपूर्वक गर्छन् हेर्नुहोस् है।
अब
मन्त्री पनि त्यत्तिकै जिम्मेवार हुन्छन्, प्रधानमन्त्री पनि त्यति जिम्मेवार हुन्छन् होइन। प्रधानमन्त्री मन्त्री पनि तपाईँको 5 वर्ष तपाईँको पुगे पछाडि जाने हो होइन, मन्त्री पनि 5 वर्ष, सांसद पनि 5 वर्ष पुगे जाने हो। त्यो कर्मचारीले पनि आफ्नो भूमिका राम्रोसँग गर्यो भने ऊ 20औँ वर्षसम्म रहन्छ, उसले आफ्नो भूमिका गरेन भने ऊ तपाईँको 5 वर्षमै अथवा 2 वर्षमा 3 वर्षमा हायर एन्ड ऊ फायर हुनसक्छ हो। त्यो ढङ्गबाट हामीले प्रत्येक डिपार्टमेन्टहरूमा प्रत्येक तपाईँको गभर्मेन्ट जुन एउटा ब्युरोक्रेसी मेकानिजममा हामीले मानिसहरू हामीले प्रयोग गर्न सक्यौँ भने उनीहरूमा एउटा जिम्मेवार, उनीहरूमा एउटा आफ्नो चाहिँ एउटा स्किल देखाउने एउटा अवसर र छल्ने ठग्ने र आफ्नो एउटा चाहिँ तपाईँको मर्यादा, इमान्दारिता र नैतिकता र म यहाँबाट नै म बाँच्ने हो, मैले मेरो आफ्नो कन्ट्रिब्युसन गर्नुपर्छ फिजिकल्ली मेन्टल्ली भन्ने खालको एउटा फिलिङ्स चाहिँ ऊभित्र आउन सक्छ र उसले अनेस्टली इमान्दार भएर ऊ आफ्नो संस्थाप्रति जिम्मेवार हुन्छ कि हेर्नुहोस् है। त्यो गर्यो भने हुन्छ जस्तो लाग्छ मलाई तपाईँले भने बाटोमा चाहिँ।
यसो गरौँ न, जस्तै हामीले यो सरकारभन्दा अलिकति बाहिर फरक प्रसङ्ग यो इन्डिभिजुअल पार्टीमा जाउँ न एकैछिनको लागि होइन।
हजुर हजुर हजुर
पार्टीहरूमा नेपाली काङ्ग्रेसभित्रको एउटा द्वन्द्व अहिले पनि कायम नै छ, निर्वाचनभन्दा अगाडिदेखिको द्वन्द्व हो यो।
हजुर हजुर।
त शक्तिशाली कि म शक्तिशाली, त वैधानिक कि म वैधानिक भन्ने अहिलेसम्म पनि निर्वाचन आयोगले एउटा फैसला गर्यो तर अदालतले गरिदिएको छैन। यसलाई यहाँले कसरी हेर्नु भएको छ? प्लस नेकपा एमाले भित्र अहिले हिजोबाट फेरि नेपाली काङ्ग्रेसमा जस्तै गरी विशेष महाधिवेशन गर्ने र यो नेतृत्वलाई परिवर्तन गर्ने, किनभने यो नेतृत्व धेरै आउटडेटेड भइसक्यो भन्ने नयाँ प्रसङ्ग उठिराखेको छ। यस्तो गर्दै जाने र पार्टीभित्र नयाँ रिफर्म हुँदै जाने हो भने फेरि नेपालमा अहिलेका पुराना भनिएका दलहरू शक्तिशाली हुने र अहिलेको दलसँग कम्पिटिसन गर्न सक्ने अवस्थामा पुग्छन्, के देख्नुहुन्छ?
होइन, तपाईँले भनेको कुरा स्वाभाविक अहिले पार्टीभित्र चाहिँ त्यो देखिन्छ हेर्नुहोस् होइन। अब त्यो हिजो नै विशेष गरी कम्युनिस्ट पार्टीहरूले त्यो खालको एउटा नेपाली काङ्ग्रेसले धेरै लामो समयदेखि नै विगत 10-15 वर्षदेखि नै नेपाली काङ्ग्रेसभित्र चाहिँ त्यो खालको हस्तान्तरण पुस्तान्तरणको आवाजहरू चाहिँ उठिरहेको थियो होइन, उठिरहेको थियो। तर सत्ताको एउटा तपाईँको समूह, एउटा ग्रुप चाहिँ त्यसको दासत्वभित्र त्यो आवाज उठाउने मानिसहरूको चाहिँ तपाईँको स्वरलाई चाहिँ तपाईँको के गर्दै ला त भने दबाएर राखिएको थियो हेर्नुहोस्।
दबाएर राखिराख्ने।
त्यो स्वर सानो हुँदै गएको थियो। तर जब पार्टीहरूले कम्युनिस्ट पार्टीभित्र चाहिँ त्यस्तो खालको कुराहरू चाहिँ तपाईँको 40औँ वर्षदेखि नै प्रचण्डहरू नै महासचिव बन्ने होइन, अब त्यो ट्रेन चाहिँ उनले फेरि पछाडि पनि ती खालका कुराहरू उठे, हस्तान्तरण पुस्तान्तरणका कुराहरू पनि उठे, त्यहाँभित्रका पनि युवाहरूले उठाए। तर प्रचण्डले के गरे भन्दा आफ्नो पार्टीभित्रका आवाज उठाउने मान्छेहरू पार्टी छोडेर हिँडे। प्रचण्डको उनले विभिन्न टाउकाहरू जोडेर ल्याएर त्यो पुरानो ट्रेन्ड पुरानो कल्चरमा ती पुराना मान्छेहरूको एउटा खालको अवस्था देखियो हेर्नु। त्यो पनि हामीले अवस्था देख्यौँ। एमाले भित्रको पनि तपाईँको एउटा समूह ग्रुपले नै काठमाडौँ बसेर आफ्नो अनुकूल बनाएर महाधिवेशन प्रतिनिधिहरू लिएर आएर महाधिवेशन गरेर केपी ओलीकै उसमा आयो हेर्नुहोस्। त्यसमा अहिले यो खालको कुरा आयो, निर्वाचन पराजय पछाडि यो घटनाक्रम, ओलीको चरित्र, ओलीको विभिन्न खालको कुराहरू, प्रायश्चित नगरेको, समवेदना व्यक्त नगरेको, एउटा आत्ममूल्याङ्कन, एउटा चाहिँ तपाईँको आत्म आलोचना न के अरे आत्म समीक्षा नगरेको विभिन्न खालका कुराहरू त्यहाँभित्र आयो। नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ के हो भन्नलाई भने त्यो संविधानकै तपाईँको चाहिँ बाटोमा टेकेर नेपाली काङ्ग्रेसले चाहिँ विशेष महाधिवेशन गरे हेर्नुहोस्। अब त्यो संविधान 17(2) को धारालाई टेकेर गरेको कुरालाई विशेष गरी त्यहाँ पुराना दलहरू के अरे पुराना नेताहरूले चाहिँ अब लामो समयबाट आफ्नै अनुकूल बनाएर तपाईँको चाहिँ दबाएर राखेका थिए। उनीहरूको अब त्यो आफू प्रतिकूल हुने भयो नि त त्यसमा त होइन। त्यसले गर्दा अहिले पनि तपाईँको करप्सनका इस्युहरू विभिन्न खालका कुराहरू छन्। ओली र रमेश लेखकलाई अहिले चाहिँ भनौँ न यो कार्की आएकै उसमा चाहिँ एउटा अनुसन्धानको निमित्त लगिएको छ होइन। यो कुराहरूमा भोलि हामीलाई पनि अब तपाईँ शेरबहादुर देउवा अथवा अरू त्यहाँभित्र रहेका नेताहरूलाई, आरजु देउवा अथवा त्यहाँभित्र रहेका काङ्ग्रेसका नेताहरूलाई अझै पनि सरकारले आफ्नो गतिविधिमा एउटा करप्सनका इस्युहरूका फाइलहरू अगाडि बढाउँछ, त्यो बढायो भने हामी कमजोर हुन्छौँ, यसले गर्दाखेरि यो यस यस अहिले पनि यो नेतृत्वलाई हामीले चाहिँ दिनु हुँदैन भनेर उहाँहरू चाहिँ अदालती प्रोसेसमा हुनुहुन्छ हेर्नुहोस् है। अहिले पनि दुईटा पार्टी चाहिँ विज्ञप्ति निकाल्ने, एउटा विद्यार्थी सङ्गठन भातृ संस्था जस्तोको रूपमा अत्यन्त लज्जास्पद र तपाईँको चाहिँ यो अत्यन्त तल्लो अवस्थामा गिरेर जीवनको उत्तरार्धमा पनि अब राजनीतिबाट यो खालको जनमत आयो, अब युवाहरूलाई दिनुपर्छ, हामीले यत्रो समयसम्म प्रजातान्त्रिक मुभमेन्टमा लाग्यौँ, हामीले सङ्घर्ष गऱ्यौँ, यो पार्टी यो रूपमा भएर हामीले चाहिँ एउटा त्याग तपस्या गरेको, अब हामीले छोड्नुपर्छ युवालाई भन्ने उहाँहरूमा छैन हेर्नु होइन, त्यो पटक्कै छैन।
हस्तान्तरण गर्नुपर्छ भनौँ न,
उहाँहरूलाई अहिले पनि तपाईँको के भन्दाखेरि त्यो फाइलहरू यो सरकारले खोल्यो भने हामी जेल जान्छौँ, त्यसले गर्दा पार्टीको एउटा पोजिसन बनाएर एमालेसँग एउटा कोअर्डिनेसन गरेर अझै पनि चाहिँ के भन्दाखेरि यो सरकार बार्गेनिङ पावरहरू बढाउनका निमित्त उहाँहरूले चाहिँ के भन्दा सुप्रिम कोर्ट अथवा कहाँ कहाँ हामी आफै नै वैधानिकता हौँ, हामी आफै नै चाहिँ तपाईँको चाहिँ यो आधिकारिक होइन भन्दै चाहिँ एक थरी पूर्णबहादुर खड्कालाई चाहिँ अथवा शेखर कोइरालालाई उक्साउँदै त्यो ढङ्गबाट गइरहेको अवस्था देखिन्छ हेर्नुहोस्।
बार्गेनिङ पावर बढाउने।
यो चाहिँ भनेको अत्यन्त तपाईँको लज्जास्पद हो हेर्नुहोस् होइन। उहाँहरूले आफ्नो चाहिँ एउटा जुन एउटा हिजो यत्रो सङ्घर्ष गरेर एउटा चाहिँ के भन्दा बीपी कोइरालाको गिरिजाप्रसाद कोइराला अथवा कृष्णप्रसाद भट्टराईले, गणेशमान सिंहले जुन रूपबाट पार्टीलाई यो रूपमा लिएर आएर यो एउटा विचार सिद्धान्त आदर्शमा हिँडाएको प्रजातन्त्रको लागि, आज त्यही प्रजातन्त्रलाई प्रयोग गरेर गलत रूपबाट प्रयोग गरेर उहाँहरूले चाहिँ हेर्नुहोस् है यो अवस्थामा ल्याउनु भयो। तर उहाँहरूले आज ती नेताहरूप्रति सम्झी युवाहरूलाई हस्तान्तरण पुस्तान्तरण नगर्ने हो भने हेर्नुहोस् है उहाँहरू आफै पनि सकिने हो होइन, र उहाँहरूले पार्टी पनि तपाईँको सक्दै हुनुहुन्छ कि हेर्नुहोस् होइन। हामीले यो जीवनको उत्तरार्धमा उहाँहरू कमसेकम एउटा के भन्दाखेरि एउटा गार्जेनसिपको रूपले अब खुरुक्क लाएर चाहिँ के भन्दाखेरि चाहिँ यो हस्तान्तरण पुस्तान्तरण गरेर यो अनावश्यक कुराहरूमा चाहिँ भन्दा बाहिर तपाईँको रहेर एउटा चाहिँ के भन्दाखेरि चाहिँ यो भनिन्छ नि हामीले राजनीतिबाट सन्यास लिएर आनन्दले बस्दा हुन्छ हेर्नुहोस् है।
सल्लाहकार हुन त सकियो नि त,
उहाँहरूले यो गलत होइन, सल्लाहकार पनि आवश्यक छैन। अब उहाँहरूको त्यो कस्तो भन्नुला भने त्यो उहाँहरूको चाहिँ त्यो आउटडेटेड भइसक्यो कि हेर्नुहोस्, उहाँहरूको त्यो पुरानो त्यो तपाईँको सोच विचार छ नि, त्यो कुनै पनि रूपबाट तपाईँको काम नलाग्ने भइसक्यो कि हेर्नुहोस्।
पुरानो सल्लाह चाहिँदैन।
त्यो अहिलेको भन्नुहोस् त भन्दा नेपाली काङ्ग्रेस यत्रो तपाईँको नेपाल कम्युनिस्ट पार्टी एमालेको जुन एउटा अवस्था थियो हेर्नुहोस्, त्यो अवस्थामा पुराना नेताहरूकै कारणले गर्दा आज राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई हाराहारीको जनमत लिएर आयो हेर्नुहोस्। कुरा बुझ्नु न, जनताले विश्वासै गरेन कि हामी करेक्सन भएको छौँ, हामी सचेका छौँ भनेर भन्दा पनि तपाईँको जनताले विश्वास गरेनन् हेर्नुहोस्।
कुनै न कुनै रूपमा काङ्ग्रेस त सचेकै जस्तो देखिन्थ्यो भने नेकपा एमालेको हालत चाहिँ
त्यो किन थियो काङ्ग्रेस चाहिँ अहिले तपाईँले भनेको कुरा चाहिँ काङ्ग्रेस चाहिँ सचिएर आए पछाडि काङ्ग्रेसले चाहिँ गगन थापाको नेतृत्वमा आइसके पछाडि ती खालका कुराहरू चाहिँ जनताबाट निर्वाचनको छोटो समय भएको हुनाले जनताबाट काङ्ग्रेसले त्यसलाई पुर्याउन सकेन हेर्नु, समय नै भएन हेर्नुहोस् है। र एउटा घात अन्तर्घातका कुराहरू पनि काङ्ग्रेसभित्र भए हेर्नुहोस् है। त्यसले गर्दा गगन थापामाथि ठुलो एउटा तपाईँको शक्तिले पनि तपाईँको प्रहार गर्यो हेर्नुहोस् है। त्यो शक्तिको प्रहार फलस्वरूप अब तपाईँको के भन्दाखेरि काङ्ग्रेसको अवस्था पनि नाजुक भयो, सबै राजनीतिक दलको अवस्था तपाईँको अत्यन्त तपाईँको गिर्दो भयो। तर के भने यो अवस्था यो पनि तपाईँको यदि गगन थापाको नेतृत्व नभएको भए, गगन थापा पार्टी सभापति नभएको भए, यो टिम चाहिँ तपाईँको केन्द्रीय समितिको टिमले विद्रोह नगरेको भए काङ्ग्रेसको अवस्था योभन्दा पनि नाजुक अवस्था हुन्थ्यो हेर्नुहोस्।
त्यो चाहिँ हो।
नेकपा एमालेमा अब के हुनुपर्छ,
नेकपा एमाले भित्रको कुरा चाहिँ कस्तो भन्नुलाई, अनि नेकपा एमाले भित्र अब जहाँसम्म लाग्छ भने ओलीको पनि धेरै खालको कुराहरू भयो हेर्नुहोस्।
अब चाहिँ के हुनुपर्छ भनौँ न।
अब ओलीले जहाँसम्म लाग्छ जस्तो तपाईँको चाहिँ युवा नेतृत्वहरू छ नि, जस्तो सुवाङ नेवाङहरूको कुराहरू आएको छ होइन, यो लेभलमा गएर योगेश भट्टराईहरूका कुराहरू पनि तपाईँको धेरै त्योभित्र पनि तपाईँको उसले उसलाई स्वीकार नगर्ने, उसले उसलाई स्वीकार नगर्ने जस्तो भावनाले अब जहाँसम्म लाग्छ युवा नेतृत्व हेर्नुहोस्। अब बालेन शाहहरू त आइसके, यो देशको प्रधानमन्त्री भइसक्यो भनेपछि सुवाङ नेवाङहरूको नेतृत्वमा तपाईँको पार्टी चलाउँदा पनि तपाईँको हुन्छ हेर्नुहोस्, हस्तान्तरण पुस्तान्तरण गरेर जाँदा हुन्छ हेर्नुहोस्। त्यहीँभित्रका युवा तपाईँहरू युवाहरू अरू अन्य तपाईँको नेताहरू छन् हेर्नुहोस्, तिनीहरूकै तपाईँको असल इमान्दार मान्छेको नेतृत्वमा गए हुन्छ। यतापट्टि काङ्ग्रेसमा तपाईँ गगन थापाहरूको नेतृत्वमा आइसक्यो पार्टी भनेदेखि यो ढङ्गबाट गएर भोलि यी पार्टीहरूले आफ्नो जनताबाट गएर हाम्रो पुराना नेताहरूले कमी कमजोरी गरेको कारणले गर्दा अहिलेको जनमानस, अहिलेको तपाईँको चाहिँ एउटा जुन ग्लोबल्ली जुन एउटा कन्सेप्ट अनुसार हामीले चाहिँ के भन्दाखेरि चाहिँ हामीले बारम्बार पार्टीलाई नेताहरूलाई एक खालका कुराहरू हामीले भनेका थियौँ होइन, करेक्सन हुनुहोस्, अहिलेको समयानुकूल चाहिँ अगाडि बढौँ भनेर भन्दा भन्दा पनि कतिपय रूपमा हामीले पनि डोराउन सकेनौँ, कतिपय रूपमा हामीले पनि उहाँहरूलाई त्यो बाटो चाहिँ देखाउन सकेनौँ, हामीबाट पनि कमी कमजोरी भयो। एउटा प्रायश्चित आत्मआलोचना गर्दै जनताबाट पुगेर अब हामी सतर्क र सजग भएर तपाईँहरूको एउटा प्रजातान्त्रिक सोचमा र नयाँ ढङ्गबाट अब हामी पनि अगाडि बढ्छौँ भन्ने रूपमा गयो भने तपाईँले भनेको जस्तै अबको 5 वर्षमा काङ्ग्रेस एमाले यी दलहरूले आत्मसमीक्षा, पुनर्मूल्याङ्कन र एउटा चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ विभिन्न रूपबाट समीक्षा गरेर गयो भने ठुलो दलको रूपमा यिनीहरू स्थापित हुन सक्छन् हेर्नुहोस्।
नेकपा एमाले त नेकपा माओवादी त नामै कोल्याप्स नै भइहाल्यो। जुन नेपाली कम्युनिस्ट बन्यो नि 19वटा टाउको जोड्दा पनि अहिले यो लज्जास्पद अवस्थामा पुग्नुको कारण चाहिँ जनताको कुन किसिमको असन्तुष्टि हो?
होइन, उनीहरूको सुन्नुहोस् न, उनीहरूले एउटा विभिन्न क्लस्टरहरूको रूपमा अघि नै तपाईँले र मैले बहस गऱ्यौँ, विभिन्न रूपबाट एउटा जाति जनजाति धार्मिक संस्कृति शैक्षिक तपाईँको इन्स्टिट्युसनहरूमाथि पूर्वाधारहरूमाथि र एउटा गाउँमा तपाईँको चाहिँ विभिन्न मान्छेहरूलाई तपाईँको चाहिँ जुन एउटा उनीहरूले चाहिँ एउटा द्वन्द्वबाट मानिसहरूलाई प्रभावित गर्न बाध्य बनाए नि र मानिसहरूलाई लखेट्न बाध्य बनाए, जो कोहीलाई पनि उनीहरूले सामन्ती तपाईँको भन्ने जुन एउटा तस्बिरबाट उनीहरूले देख्न थाले र प्रहार गर्न थाले, ती सबै कुराको तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको पिक्चर आम नेपाली जनताले धेरै लामो समय पछाडि देखे हेर्नुहोस्। गाउँ नै सुनसान बनाइदिए हेर्नु, सबै मान्छेलाई पलायन बनाइदिए, सारा तपाईँको पूर्वाधारहरूमाथि प्रहार गरे, सारा तपाईँको चाहिँ एउटा तपाईँको ब्याङ्किङ सेक्टरहरूमाथि प्रहार गरे, सारा तपाईँको एउटा मिडल क्लासका मान्छेहरूलाई चाहिँ तपाईँको सामन्त भने बुर्जुवा शिक्षाको रूपबाट तपाईँको चाहिँ प्रहार गर्न थाले हेर्नुहोस् त। भनेदेखि त यो के रहेछ भन्नुला भने त्यो अवस्थाबाट केही सेलेक्टेड मान्छे मात्रै तपाईँको राज्य दोहन गर्न पुग्यो नि त, त्यसको प्रतिफल त हेर्नुहोस् त। अनि त्यो भएपछि जनताले त नजिकबाट हेरे नि त, ए यो गर्नका निमित्त पो तिमीले हतियार उठाएको हो, यो गर्नका निमित्त पो तिमीले चाहिँ हामीलाई चाहिँ हिजो हतियार बोक्न लगाएको हो भन्ने खालको कुरा भएपछि कसरी उनीहरूको चाहिँ तपाईँको त्यो अवस्था उनीहरूको चाहिँ स्ट्रङ हुँदै जान्छ भन्नुहोस् त, वातावरण भएन।
विश्वास गर्न सक्ने वातावरण बनेन।
र उनीहरूले आफ्नो विचार सिद्धान्त आदर्श हो भने त्यो विचार सिद्धान्त आदर्श आफू बन्नका निमित्त मात्रै प्रयोग थियो कि हेर्नुहोस्,
र नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्टप्रति त भ्रष्टाचारको पनि चरम अवस्था र व्यक्तिवादी सोच र परिवारवादी सोचको कारणले गर्दा जनता आजित भइसकेका थिए।
आजित भइसकेका थियो।
तर राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्टाचारमा पनि अहिले पछिल्लो समयको त्यति धेरै मुछिसकेको थिएन।
हजुर,
अनि जनताले गाउँ गाउँमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समानुपातिक नै सही धेरै ठाउँबाट भोट दिन्छन् र हाम्रो पहिलाको भन्दा स्थिति एकदमै मजबुत बन्छ भनेको पार्टी एकजना जुम्लामा मात्रै एकजनाले प्रत्यक्ष जितेर बिउ जोगाउन मात्रै सफल भयो। यसको कारण चाहिँ के हुन सक्छ?
अनि यस्तो थियो तपाईँको यो पुरा तपाईँको परम्परावादी सोच विचार जुन चाहिँ तपाईँको थियो नि, अब यसमा हामीलाई त्यो स्वाभाविक लागेको थियो हेर्नुहोस्। अब राष्ट्रिय प्रजातन्त्र पार्टी त मैले त तपाईँको एउटा अन्तर्वार्तामा भनेको थिएँ हेर्नुहोस्, तिनवटा बाहेक तपाईँको चारवटा तपाईँको राजनीतिक दलहरू पनि थ्रेसहोल्डभित्र तपाईँको चाहिँ राष्ट्रिय पार्टीको रूपमा स्थापित हुँदैन भनेर मैले भनेको थिएँ हेर्नुहोस् है। त्योभित्र अब तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी र यो तपाईँको के भन्छ यो उसको के भन्छ यो हाम्रो यो माटो चिन्ह
श्रम संस्कृति।
श्रम संस्कृति पार्टी होइन, अब त्यो पार्टी कसरी इन्ट्री गरे हेर्नुहोस्, थोरै लेभलबाट मात्रै तपाईँको भोटबाट इन्ट्री गरे यिनीहरू है, नत्र यी पार्टी पनि तपाईँको राष्ट्रिय पार्टीको रूपमा स्थापित हुँदैन, मधेस पार्टी कुनै पनि दल मैले भनेको थिएँ हेर्नुहोस्। तर के भन्नुलाई भने यिनीहरूको आफ्नो विचार नीति आदर्श यिनीहरूको सिद्धान्त छ नि, यिनीहरूको त्यो त्यसमा यिनीहरूको आफ्नो स्ट्यान्ड थिएन क्या हेर्नुहोस्। र नेपाली समाज कुन ढङ्गबाट गइसकेको छ, नेपाली जनताहरू तपाईँको राजाको तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ भनौँ न राजा राणाको भनौँ न 240 वर्षको एउटा शासन सत्ताबाट जनता आजित भइसकेको थियो हेर्नुहोस्। कुरा बुझ्नु न, संसारको तपाईँको जुन एउटा राजतन्त्रात्मक तपाईँको चाहिँ एउटा निरङ्कुश राजतन्त्रात्मक हिस्ट्री इतिहासहरू नागरिकहरूले पढिसकेका थिए हेर्नुहोस् अहिलेको दुनियाँमा है। त्यस पछाडि अब त्यो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रजातान्त्रिक विचार गरेर संवैधानिक राजतन्त्रको रूपमा राजालाई स्थापित गर्छु भन्ने कुराहरू उनीहरूको जनमत पनि थिएन, जनताले त्यसलाई विश्वास गर्ने तपाईँको आधारहरू पनि तपाईँको त्यस्तो तय भइसकेको अवस्था थिएन र जनताबाट ब्रिजको रूपमा उनीहरू पुग्न सक्ने त्यो अवस्था पनि उनीहरूको कमजोर थियो। हेर्नुहोस्, उनीहरूको नेटवर्क, उनीहरूको अर्गनाइजेसन स्ट्रक्चर साह्रै तपाईँको कमजोर थियो। त्यो कमजोर स्ट्रक्चरले कसरी तपाईँको जनमत बनाउन सक्छ? त्यही पनि अर्कोतिर त एउटा ठुलो खालको फ्रस्ट्रेसन मुलुकभित्र तपाईँको सिर्जना भइरहेको थियो होइन, पुराना राजनीतिक दलहरूप्रति नै थियो त। त्यसले गर्दा झन् तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी त त्यो पुरानो तपाईँको राजनीतिक तपाईँको एउटा के भन्दाखेरि दलभित्रकै एउटा के भन्दाखेरि पुरानो विचार हो।
पुरानोहरू भन्दा पनि पुरानो
हेर्नुहोस् है, त्यो विचार नै तपाईँको चाहिँ के भन्दाखेरि अहिलेको अवस्थामा तपाईँको परिवर्तन भएर त्योतिरै जनता जान्छन् भन्ने त तपाईँ हामीले सोच्ने आधारहरू नै थिएनन् हो। त्यो त्यसले गर्दा धन्न तपाईँको एउटा स्वतन्त्र रूपबाट एउटा सिट प्रत्यक्षमा जित्यो हेर्नुहोस्, ज्ञानेन्द्र शाहीले जिते र त्यस पछाडि गएर 3% मत चाहिँ उनीहरूले ल्याए हेर्नुहोस्।
प्रत्यक्षमा।
राष्ट्रिय पार्टीको रूपमा त्यो हुनु पनि धेरै ठुलो कुरा हेर्नुहोस् है, त्यो पनि त्यस।
एउटा एउटा गजबको घटना र धेरै मान्छेहरूको सोचाइभन्दा बाहिर गएर प्रधानमन्त्री बालेनको शपथ ग्रहण भयो कि जस्तै 108 बटुक पण्डितहरू राखेर, 108 बौद्ध भिक्षुकहरू राखेर र सात सङ्घ ध्वनिका साथ उहाँको शपथ ग्रहण भयो।
हजुर हजुर हजुर
यो घटना सामान्य हो कि सामान्यभन्दा फरक?
होइन, अब उनले देखाउन खोजे होला the light of Asia भने चाहिँ हामीले बौद्धको होइन, तपाईँको बुद्धको देश होइन, बुद्ध जन्मेको देश भनेर हामीले भन्छौँ। त्यसपछि पशुपतिनाथको देश, अब हामी हिन्दूहरू अब यो एक किसिमले सनातन धर्म होइन, अब जसले धर्मनिरपेक्ष राज्य भने पनि हामीको एक किसिमले बाहुल्यता तपाईँको के भन्दा हिन्दूवादीहरूकै छ, बौद्ध तपाईँको एउटा बुद्धको देश, जन्मेको देश भनेर त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा बुद्ध जन्मेको देशमा यो रूपमा त्यो एउटा सिम्पेथी उनले बटुल्न खोजेको हुनसक्छ। उनले नयाँ ढङ्गबाट सरकारको एउटा शपथ ग्रहण कार्यक्रमलाई अरूभन्दा छुट्टै ढङ्गबाट उनले प्रस्तुत गर्न खोजेको देखिन्छ। त्यसमा एउटा किसिमले तपाईँको पशुपतिनाथ, अर्को किसिमले तपाईँको एउटा गौतम बुद्धलाई होइन, उनले चाहिँ एउटा यो गौतम बुद्धको देश अथवा तपाईँको पशुपतिनाथको देश भनेर उनले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा एउटा चिनाउन खोज्या होला, आफू पनि त्यो देशको प्रधानमन्त्री हो, त्यो देखिन्छ, त्यस्तो देखिन्छ होइन।
बुद्ध धर्म किराँत धर्मको ब्याच लगाएर होइन।
अब त्यसले एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा सेन्टिमेन्ट चाहिँ उनले चाहिँ लिन खोजेको होला, त्यस्तो लाग्छ।
हामी अन्तिम प्रश्न लिन्छौँ। प्रधानमन्त्री भइ नै सकिराख्नु भएको छ, यो सरकारलाई राजनीतिक विश्लेषणको हिसाबले अब उहाँले गर्नुपर्ने कामहरू चाहिँ 1 2 3 के हुन सक्छ अन्तिममा भनिदिनुहोस् त।
हजुर होइन, अघि तपाईँ र मैले पनि बहस गऱ्यौँ। विशेष गरी प्रधानमन्त्रीले हेर्नुहोस् है, प्रधानमन्त्री इमान्दारीपूर्वक आफ्नो क्याबिनेटलाई ड्राइभ गर्ने एउटा भूमिकामा प्रधानमन्त्री हुनुपर्छ। प्रधानमन्त्रीसँग स्पष्ट तपाईँको चाहिँ एउटा भिजन पनि हुनुपर्छ। हेर्नुहोस् है, मैले सुशासनको पाटोमा, नागरिक तपाईँको सर्भिस डेलिभरीको पाटोमा र मैले करप्सन विगतदेखि नै नागरिकहरूले संसद र सडकमा राजनीतिक दलहरूले उठाएको जुन आवाजहरू हो करप्सनको कुराहरू होइन, ती विभिन्न रूपले विभिन्न संवैधानिक अङ्गमा छन् ती फाइलहरू, ती फाइलहरूलाई एउटा तपाईँको के भन्दाखेरि अगाडि बढाउने प्रक्रियागत तौरबाट र सुरक्षा निकायलाई आफ्नो कन्फिडेन्समा आम नागरिकहरूलाई सुरक्षा प्रत्याभूत गर्दै देशभित्र एउटा बिजनेस इन्भाइरोमेन्ट हेर्नुहोस् है, बिजनेस एउटा तपाईँको चाहिँ के भन्दा एउटा व्यावसायिक तपाईँको वातावरण सिर्जना गर्ने र लगानी मैत्री एउटा वातावरणहरू सिर्जना गर्ने र कसरी हुन्छ छिटो छरितो तपाईँको चाहिँ टाइम पिरियडभित्र प्रोजेक्टहरू जुन तोकिएको हुन्छ ती प्रोजेक्टहरूलाई भौतिक पूर्वाधारका तपाईँको जुन निर्माण तपाईँको चाहिँ हुनुपर्ने समय अवधिभित्र हो, ती चाहिँ समय अवधिभित्रै तपाईँको निर्माण हुनु पर्यो। त्यो खालको रूपमा र टाइम पिरियडभित्र जनताले तपाईँको के भन्दाखेरि कृषि मलको कुरा, बिउ बिजनका कुराहरू र नागरिकहरूमा चाहिँ के भन्दाखेरि जुन एउटा सुशासनको पाटोमा नागरिकता, त्यस पछाडि गएर तपाईँको लाइसेन्स, त्यस पछाडि खानेपानीको तपाईँको चाहिँ विभिन्न खालको कुरा मालपोत कार्यालयबाट यावत समस्याहरू हुन्छ नि नागरिक पाटोमा हुने होइन, दैनिक जनजीविकासँग सरोकार हो, ती यावत कुरामा प्रधानमन्त्रीले स्पष्ट रूपबाट आफ्नो ब्युरोक्रेसी मेकानिजमलाई, आफ्नो टिमलाई, आफ्नो क्याबिनेटहरूलाई त्यो ढङ्गबाट शिक्षा, स्वास्थ्य यावत कुराहरूमा त्यसलाई उनले अगाडि बढाउन सके भने होइन, उनी चाहिँ अवश्य यी कुराहरूलाई उनले चाहिँ अगाडि बढाएर उनी जानुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ।
दैनिक जनजीविकासँग सहज बनाउने,
र अन्तर्राष्ट्रिय स्तरको अहिले पनि नेपाललाई एउटा तपाईँको के भन्दाखेरि एउटा फरेन इन्भेस्टमेन्ट चाहिँ नेपालभित्र चाहिँ एउटा खालको इन्भाइरोमेन्ट हामीले बनायौँ र एउटा सरकार चाहिँ एउटा करप्सन र यो तपाईँको के भन्दाखेरि व्यथितिको एउटा चाहिँ तपाईँको चाहिँ अवस्थाबाट चाहिँ तपाईँको चाहिँ यसलाई एउटा थिति बनाउने अवस्थामा लागेको छ। यसले गर्दा एउटा लगानी मैत्री वातावरणको निमित्त तपाईँहरूले अन्तर्राष्ट्रिय स्तरले पनि सहयोग गरिदिनुहोस् भनेर एउटा तपाईँको चाहिँ त्यो खालको इन्भाइरोमेन्टतर्फ प्रधानमन्त्री जाँदा चाहिँ तपाईँको राम्रो हुन्छ। र आफ्नो परराष्ट्र नीतिलाई अत्यन्त तपाईँको चाहिँ सबल र सक्षम बनाई त्यो ढङ्गबाट भूमिका चाहिँ तपाईँको दुईवटा छिमेकी तपाईँको विशाल तपाईँको राष्ट्रहरू छन् हेर्नुहोस् होइन, एउटा आर्थिक दृष्टिकोणबाट अहिले उदयमान छन् हेर्नुहोस् होइन, दोस्रो र तेस्रो तपाईँको चाहिँ जुन अर्थतन्त्र भएका देशहरूलाई आफू अनुकूल बनाएर यिनीहरूको प्रविधि, यिनीहरूको चाहिँ तपाईँको लगानी र उनीहरूको चाहिँ तपाईँको एउटा चाहिँ मानव संसाधनहरू आफू चाहिँ सहयोग गर भन्ने खालको एउटा सद्भाव लिने खालको वातावरण उनले बनाएर गयो भने अवश्य तपाईँको सरकार चाहिँ स्थिर तौरबाट तपाईँको जान सक्छ।
सबल बनाउनु पर्यो।
हेर्नुहोस्।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकहरू, यहाँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।